त्यस्तो डिप्रेसनमा गएको हामी भर्खर बौरिरहेछ कि अहिले भन्दा होइन हामीलाई एकदम मुड रुँदा रुँदा पनि हाम्रो खुनको आँसु सकेर पनि होइन हामीले अगाडि बढेको चाहिँ हो। सुनिल जङ मल्ल ठकुरीले यति यति पाप गरेको छ, यति पाप गरेको उहाँ भनेको पैसा एनी हो, पैसा कमाऊ, हामी जस्तो सोझा चेलीहरूलाई चाहिँ विदेश लगेर बेचिदियो। डाइरेक्ट कुरा गर्दाखेरि है सुनिल जङ मल्ल ठकुरीले चाहिँ के भन्नुभएको थियो भने मेरो प्लेटफर्ममा आउनु सबैजना, 108 को प्रोग्राम राखेको छु, सेमिनार गर्छु, पछाडि परेको महिलाहरूलाई चाहिँ म अघि बढाउँछु त्यो भनेर चाहिँ फेसबुक प्लेटफर्ममा देखेर गयौँ। अलरेडी हामीलाई चाहिँ ब्युटिसियनहरू नै चाहिएको थियो भन्नुभयो मेरो केसमा चाहिँ। अनि तपाईँले 2 लाख चाहिँ कमाउनुहुन्छ, 4000देखि 5000 हुन्छ भनेर ग्यारेन्टी गर्नुभयो क्या। अनि यो सर्टिफिकेट लिएर तपाईँहरू 11वटा देश जानु भएपछि मेरो सर्टिफिकेट लिएर 11वटा देश गयो भने 1,50,000देखि 2 लाख 3 लाखसम्म पाउँछ, के हो यो भनेर मैले चाहिँ डाइरेक्ट सुनिल जङ मल्ल ठकुरी ठगसँगै मैले चाहिँ कुरा गर्नु पुगेको। फेरि म चाहिँ उहाँलाई अहिले अस्तिसम्म सर सर भनेर मैले एकदमै उहाँलाई रेस्पेक्ट गरेको मान्छे हो र उहाँ चाहिँ हाम्रो देशलाई केही नै सुधारेरै आउनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो भविष्य अब उज्यालो हुने भयो, हाम्रो भविष्य एकदम उज्यालो हुने भयो भनेर चाहिँ मैले उहाँलाई गुरु मान्थेँ के, एकदम गुरु शिरमा राख्थेँ मैले उहाँलाई क्या। ठग भन्दा अहिले मेरो जिब्रो लटपटिँदैन क्या।
अनि त्यतिकैमा मैले पनि एउटा एड नै देखेको थिएँ त्यो फेसबुक मार्फत नै, अनि त्यहाँ पनि 100% जब ग्यारेन्टी होइन भनेर त्यसरी नै आइरहेको थियो। अनि 100% जब पनि ग्यारेन्टी, अनि त्यसपछि फेरि के अरे प्रोफेसनल नेल टेक्निसियन, अनि त्यहाँनिर चाहिँ फेरि च्याम्पियनसिपमा पनि भिडाउने कि भनेर त्यसरी भन्नुभयो।
मैले यसो फेसबुक हेरेको, यो टिजङ नेल आर्टबाट चाहिँ ग्यारेन्टी जब होइन, ग्यारेन्टी जब र नेल टेक्निसियन सिकाएर चाहिँ दुबईमा चाहिँ तपाईँले टप टप सलुनमा चाहिँ जब पाउनुहुन्छ भनेर भन्यो। त्यसपछि म गएर सोधेँ, अनि सोद्धाखेरि मलाई 6 लाख भन्यो। इङ्ग्लिसको तपाईँलाई टेन्सन नलिनुहोस्, हामी सिकाइदिन्छौँ, अनि तपाईँलाई चाहिँ 3 महिनादेखि 5 महिनाभित्रमा चाहिँ दुबई पुऱ्याइदिन्छौँ भन्यो। दुबईमा पुगेर 1 लाखसम्म स्यालेरी पाउने भएपछि त अब प्रोफेसनल नेल टेक्निसियन सिकाइदिन्छु भनेको छ, पो इङ्ग्लिसको पनि प्रब्लम छैन भनेको छ भनेपछि म त ढुक्कै भएँ। ऋण धन गरेर भए पनि उसलाई मैले 5 लाख तिरेँ होइन, 50,000 चाहिँ पछि तिर्ने सहमति। मैले पनि त्यस्तै विदेशीको फोटो देखेको, विदेशीले सिकाएको देख्यो, मैले त हुन त हो टन्नै विदेशी होला भनेर गइयो, लास्टमा त त्यो एउटा केटी रहेछ।
अब हामीले यो अन्तिम हाम्रो उद्देश्य भनेको चाहिँ सुनिल जङ जस्तो कोही पनि अब नयाँ नजन्मियोस् है।
नजन्मोस्,
मेरो हामी आमको इच्छा कतिले बोल्न नसकेको होला, कतिले फेस गर्न नसकेको त आफ्नो ठाउँमा छ, तर सबैको तर्फबाट म बोलिदिन्छु यस्तो सुनिल जङ जस्तो मल्ल राक्षसहरू कोही पनि नजन्मिउन्।
नआओस्,
सिपको नाममा र वैदेशिकको नाममा कसैको पनि इमोसनलसँग नखेलोस्, सबभन्दा हर्ट इमोसनलसँग नबेचोस् र सुन्दरी महिलाहरूलाई लगेर चाहिँ बेच्ने काम नगरियोस् र यस्ता ठगीहरूलाई चाहिँ गोजी भरेर चाहिँ छुटाउने यस्ता भ्रष्टाचार न्यायाधीश चाहिएन हामीलाई क्या।
नखेलोस्। हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, तपाई सोसल मिडियामा देखिने कुनै पनि किसिमको विज्ञापन देखेर लालायित भएर त्यहाँ जाँदै हुनुहुन्छ भनेदेखि होसियार हुनुहोला। तपाई हामीले देखिरहेको टिजङ नेल आर्ट्स जुन चाहिँ फेसबुकमा यति धेरै विज्ञापनहरू आइरहेको हुन्छ, जसको चाहिँ मेन शाखा दुबईमा रहेको र नेपालको विभिन्न स्थानहरूमा चाहिँ यसको उपशाखा रहेको अथवा हुन्छ नि विभिन्न ब्रान्चहरू रहेको र त्यहाँबाट चाहिँ नेपाली ब्युटिसियनहरूलाई नेल आर्ट्स प्रोफेसनल रूपमा सिकाउने पनि, साथै सिकाउनको साथसाथै चाहिँ दुबईको सरकारबाट मान्यता प्राप्त सर्टिफिकेट दिएर विभिन्न देशहरूमा चाहिँ 1 लाख भन्दा बढी स्यालेरी हुने गरेर उहाँहरूलाई वैदेशिक रोजगारको पनि ग्यारेन्टी दिने भनेर विज्ञापन गरे अनुसार उक्त स्थानमा गएर 4 देखि 5 लाखसम्म ठगिने पीडितहरू अहिले हाम्रो सम्पर्कमा आउनु भएको छ। उहाँहरू एकजना मात्रै होइन, एक ग्रुप मात्रै होइन, उहाँहरू धेरैवटा ग्रुपहरू ठगिसकिसकेपछि अहिले हामीसँग पीडितहरू जोडिन आउनु भएको छ। धेरैजना पीडितहरू हुनुहुन्छ। त्यहाँबाट पर पर्सन 4 देखि 5 लाख रुपियाँ उहाँहरू जुन सपना देखेर जानुभयो, उहाँहरूले प्रत्यक्ष त्यहाँको ओनरसँग कुराकानी गरेर सबै पैसा बुझाइसकिसकेपछि उहाँहरूलाई ट्रेनिङमा लग्यो। तर ट्रेनिङमा न राम्रोसँग प्रोफेसनली उहाँलाई नेल आर्ट सिकाइयो, न उहाँहरूले भने जस्तै 4 देखि 5 महिना अथवा 6 महिनाभित्रमा उहाँहरूलाई दुबई नै पठाइयो अथवा दुबईको सर्टिफिकेट नै दिइयो अथवा कुनै पनि देशमै पठाइयो, इभन नेपालको सर्टिफिकेट धरी दिएन र हाम्रो पैसा फस्यो।
अहिले हामी मुद्दा लडेर उहाँलाई चाहिँ जेलमा राखेको थियौँ, थुनामा राखेको थियौँ। तर थुनामा राख्दाखेरि पनि उहाँले चाहिँ हुन्छ नि चलखेल गरेर उहाँ जम्मा 3 लाख रुपियाँ धरौटीमा छुट्नुभयो। हामीलाई न्याय चाहियो भनेर सडकमा उहाँहरू आन्दोलन गर्नेदेखि लिएर अहिले हाम्रो मिडिया समक्ष आइराख्नु भएको छ। त्यसैले तपाईँ पनि कुनै पनि विज्ञापन हेरेर कहीँ जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ होसियार गर्नुहोस्। विशेष गरेर यो टिजङ नेल आर्ट्स तपाईले देखिराख्नु भएको होला र तपाई पनि विदेशको सपना देखेर अब चाहिँ राम्रो म कमाउँछु अथवा ब्युटिसियन क्षेत्रमै म विदेशमै गएर चाहिँ राम्रो कमाउन सक्ने रहेछु भनेर तपाई चाहिँ एउटा हुन्छ नि आशा बोकेर जाँदै हुनुहुन्छ भने धेरै सोचेर विचार गरेर मात्रै पाइला चाल्नुहुन म अनुरोध गर्दै अहिले म पीडितहरूको कुरा सुनाउँदैछु। उहाँहरू कसरी फस्नुभयो र के के भयो विस्तृत विवरण उहाँहरूबाटै लिँदैछु। नमस्ते।
नमस्ते,
नमस्ते म्याम,
ओके, हजुरहरूको परिचयबाट जाउँ ल, तपाईँको नाम भन्नुहोस्।
मेरो सारन श्रेष्ठ, म
ओके, हजुर उहाँ तपाईँ?
मेरो स्मृति थापा,
म चाहिँ विमला लिम्बू,
ओके, तपाईँ? ए ओके, कहाँदेखि आउनुभयो तपाईँहरू?
चाहिँ नखीपोटबाट
अनि हजुर?
म चाहिँ भैँसेपाटीबाट।
म पनि त्यही नर्थ।
ए अह
वैदेशिक ठगमा चाहिँ हामी पर्यो।
उहुँ
तर एउटा के रुल चाहिँ थियो भने एउटा फेसबुक प्लेटफर्म थियो नेल आर्टबाट चाहिँ म चाहिँ त्यो जुन प्लेटफर्ममा चाहिँ सुनिल जङमल्ल ठकुरीले चाहिँ के भन्नुभएको थियो भने मेरो प्लेटफर्ममा आउनु सबैजना, 108को प्रोग्राम राखेको छु, सेमिनार गर्छु, पछाडि परेको महिलाहरूलाई चाहिँ म अघि बढाउँछु होइन।
उहुँ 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 उहुँ
मेरो सेमिनारमा आउनुभयो, मेरो प्लेटफर्ममा आउनुभयो भने सबैको भविष्य उज्यालो हुन्छ। अनि जति पनि विक कमजोर नारीहरू हुनुहुन्छ हाम्रो नेपालमा चाहिँ, जति पनि पछाडि परेका नारी हुनुहुन्छ गाउँमा होइन सहरमा जो पनि पछाडि पर्नुहुन्छ, आउनुहोस्, तपाईँहरूलाई सुनौलो अवसर छ, एकदमै सीमित सिट छ भनेर चाहिँ एकदमै मोटिभेसन खतरा गर्नुभएको थियो।
उहुँ
हजुरलाई चाहिँ जे होस् हामी प्रुफ दिन्छौँ होइन, भन्न नमिल्ला तर कतिपय भन्न त मिल्दैन, अब त शब्द मिल्दैन होला, अब फर्स्ट फेज हो।
उहुँ
अनि अब त्यो भनेर चाहिँ फेसबुक प्लेटफर्ममा देखेर गयौँ। अलरेडी हामीलाई चाहिँ ब्युटिसियनहरू नै चाहिएको थियो भन्नुभयो मेरो केसमा चाहिँ।
उहुँ उहुँ उहुँ।
अनि ब्युटिसियन, अनि मैले चाहिँ हजुर म चाहिँ इन्टरनेसनल ब्युटिसियन सबै कोर्स अलराउन्डर थिएँ म।
तपाईँ चाहिँ त्यसो पहिल्यै ब्युटिसियन सिकिसके मान्छे?
अनि उहाँलाई चाहिँ मैले के भने म चाहिँ अलराउन्डर ब्युटिसियन हो, अब के गर्ने सर भन्दाखेरि मेरो चाहिँ एउटा के रुल छ भने नेल चाहिँ हाम्रोमा सिक्नै पर्छ, नेल टेक्निसियन सिक्नै पर्छ।
ए ओके। उम्,
3 महिनादेखि 5 महिनामा चाहिँ हामी दुबई पठाउँछौँ र दुबई लगायत विभिन्न 11वटा देशमा पठाउँछौँ।
उहुँ, उहुँ, उहुँ,
तपाईँ कुन देशमा जानुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ देशमा भन्दा नि केएचडी सर्टिफिकेट भनेर आएको म चाहिँ हजुरकोमा के हो यो भनेर मैले चाहिँ डाइरेक्ट सुनिल जङमल्ल ठकुरी ठगसँगै मैले चाहिँ कुरा गर्नु पुगेको। फेरि म चाहिँ उहाँलाई अहिले अस्तिसम्म सर सर भनेर मैले एकदमै उहाँलाई रेस्पेक्ट गरेको मान्छे हो र उहाँ चाहिँ हाम्रो देशलाई केही नै सुधारेरै आउनुहुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
उहाँ चाहिँ हाम्रो भविष्य अब उज्यालो हुने भयो, हाम्रो भविष्य एकदम उज्यालो हुने भयो भनेर चाहिँ मैले उहाँलाई गुरु मान्थेँ क्या, एकदम गुरु शिरमा राख्थेँ मैले उहाँलाई क्या।
उम्, उहुँ,
ठग भन्दा अहिले मेरो जिब्रो लटपटिँदैन क्या। तर अस्तिसम्म पनि मैले उहाँलाई जति रिक्वेस्ट गर्दा पनि सर तपाईँले चाहिँ बोलेको पुरा गर्नुहोस् क्या, बोलेको पुरा गर्नुहोस्, किन झुट बोल्नुहुन्छ, किन हामीलाई ठग्नुहुन्छ, किन हामीलाई रुवाउनुहुन्छ, अहिले पनि सुध्रिनुहोस्, तपाईँ सुध्रिनुहोस्, जे बोल्नुभएको छ त्यही मात्रै गर्नुहोस् क्या, नबोलेको कुरा नगर्नुहोस् न सर भनेर कति रिक्वेस्ट गर्दा पनि उहाँले टेर्नु भएन।
उहुँ।
उहाँ भनेको पैसा एनी हो, पैसा कमाऊ, हामी जस्तो सोझा चेलीहरूलाई चाहिँ विदेश लगेर बेचिदियो डाइरेक्ट कुरा गर्दाखेरि है। अनि हामीले चाहिँ त्यो भन्दा नि हामीले मुद्दा लड्यौँ। अब मुद्दा
अच्छा, तपाईँहरू त्यहाँनिर जानुभयो होइन?
हजुर
तपाईँले दुबईको चाहिँ मान्यता प्राप्त गभर्मेन्टबाट चाहिँ सर्टिफिकेट पाउँछु ब्युटिसियनको भनेर चाहिँ उनीहरूको त्यही किसिमको एड थियो र त्यही अनुसारले तपाईँ जानुभयो।
पाउँछु भनेर गयो, एकदम मक्कै त हजुर।
गएपछि के भयो, कसरी ठगिनु भयो त? ठगिनु भयो चाहिँ कसरी?
त्यही त गएपछि चाहिँ के भयो भनेदेखि एकदमै अन्तिम सिट छ भन्नुभयो उहाँले, तपाईँ सेलेक्ट हुनुभयो, एउटा सिट छ भन्नुभयो।
उम्,
अनि पैसा चाहिँ कति हो भने पैसाको कुरा आयो। पैसाको कुरा आउँदा एकदम सातो गयो, 6 लाख भन्नुभयो।
उहुँ,
सर हामी त, म चाहिँ एकदम निम्न वर्गको म मान्छे, म लगायत मेरो साथीहरू सबै कोही पनि हाई क्वालिटीको छैनौँ, हामी एकदमै दुःख गरेर गरेरै खाने मान्छे हो। अनि 6 लाख भन्दा सर सकिँदैन, कसरी भन्दा एकैचोटि पे गर्नु भने 5,10,000 भन्नुभयो। अनि तपाईँले 2 लाख चाहिँ कमाउनुहुन्छ, 4,000 देखि 5,000 हुन्छ भनेर ग्यारेन्टी गर्नुभयो क्या। अनि यो सर्टिफिकेट लिएर तपाईँहरू 11वटा देश जानु भएपछि मेरो सर्टिफिकेट लिएर 11वटा देश गयो भने 1,50,000 देखि 2 लाख 3 लाखसम्म पाउँछ। अझ तपाईँ त अलराउन्डर ब्युटिसियन, अझै नेल मेरो नेल सिक्नुहुन्छ, प्रोफेसनल हुनुहुन्छ, दुबईकोसँग भिडाउँछु भन्नुभयो क्या।
उहुँ, उहुँ, उहुँ,
त्यो प्रब्लम देखाउनु भयो। अनि जब फेब्रुअरी आउँदै गयो, अनि जब क्लास लिँदै गयो, क्लासमा प्रोफेसनल टिचरै थिएन। हेर्नुहोस् है, अब अलरेडी ब्युटिसियनलाई त थाहा हुन्छ नि प्रोफेसनल, उसैको टिचर रहेछ अनि प्रोफेसनल छैन।
उहुँ, उहुँ,
अनि पहिले अगाडि मभन्दा अगाडिकोहरूले चाहिँ के भन्नुभयो भने उहाँहरू हुनुहुन्छ, अहिले उहाँहरू बोल्नुहुन्छ, के भन्नुभयो भनेदेखि ठग हो है उहाँ त एकदम ठग हो भन्दाखेरि सरले हामीलाई बोलाउनु भयो क्या, यिनीहरू चाहिँ एकदमै आफ्नै इच्छाले नगएकाहरू हुन्, विभिन्न प्रब्लम यिनीहरू बिग्रेको मान्छेहरू यस्तो टाइपले बोल्नुभयो। अनि हामीले त सरको मोटिभेसनबाट आएको हो न हो सोच्यो क्या, सरको एकदम सपोर्ट गऱ्यौँ। अनि पार्टिसन पनि छुट्याइयो। तर पछि चाहिँ के भयो भने त्यसको एक दुई दिनमै लगत्तै चाहिँ के भयो भनेदेखि 50-60 जना स्टुडेन्ट थियो हाम्रो। अब त्यसरी नै लोभ गरेर आएको छ, फेरि back to back back to back admission भइरहेछ। अनि सर यो के हो भन्दाखेरि तिमीहरू चाहिँ 108को प्रोग्रामको च्याम्पियनसिपमा दुबईमा जाने हो, यिनीहरू चाहिँ सिक्ने मात्रै हुन् भन्दा त्यहाँ पनि झुक्क्याइयो क्या। अनि झुक्क्याउँदा पनि ठिकै छ,
ए, एउटा मात्रै सिट थियो, कसरी अरू मान्छे आयो भनेर क्वेसन गर्दा चाहिँ त्यो आयो।
मैले क्वेसन गरेँ, मैले चाहिँ गरेँ।
ओके।
अनि गर्दाखेरि मैले चाहिँ फेरि पर्सनल सुनिल जङ मलाई ठग, त्यो ठगलाई नै मैले चाहिँ सोधेँ, सर किन यस्तो हुन्छ भने तिमी किन चिन्ता लिन्छौ, तिम्रो लागि हामी छौँ त, अब फेब्रुअरीमा अब यहाँ राम्रो चाहिँ गर, नेलको एकदम प्रोफेसनल गर, तर भन्ने चाहिँ भन्यो सिकाउँदै नसिकाउने हेर्नु है। अनि त्यस्तो भयो। अनि एउटा युबी ल्याम्प चाहिन्छ नेलको लागि, युबी ल्याम्प चाहिन्छ, 50-60वटा विद्यार्थीमा युबी ल्याम्प, एउटा युबी ल्याम्प एउटा प्रोडक्टले वेट गर्नुपर्ने कि यता गर्नुपर्ने, बिहान गएको मान्छे 6 बजे आइन्थ्यो, एउटै नसिके कि हेर्नु त। अनि कस्तो दुःख लाग्ने। अनि त्यहाँ अब पठाउ खर्च, खाजा खर्च होइन, गाडी भाडा खर्च त्यत्तिकै वेस्ट गइरहेछ। अनि फेरि त्यसको 1 महिना 2 महिना बित्दै गएपछि चाहिँ अलिकति मलाई चाहिँ अड फिल भयो, मन लागेकोलाई सिकाउने। अब अलिकति जो जो नयाँ नयाँ छ अब उनीहरूले नेल सम्बन्धी ब्युटिसियन सम्बन्धी नै नजानेकोलाई जस्तो सिकाए जस्तो गर्ने, अनि हामीलाई त वास्तै नगर्ने कि, अनि हुँदै भएन। अनि एक दुईजना अब अलिकति सरै आएपछि चाहिँ अनलाइन पुरा गराउने। अनि विदेशी हामीलाई भ्रम चाहिँ के हो भने विदेशी है ब्युटिसियनहरू ल्याएर अनि उनीहरू चाहिँ प्रुफको लागि भोलिपछि उहाँले यही भन्नुहुन्छ, तपाईँहरूले सोध्नु भने मैले यस्तो नेपालीलाई अघि बढाउन तर नेपालीलाई राम्रो पत्दैन रहेछ, ल यही भन्नुहुन्छ। हेर्नुहोस् है भोलिपछि यही भन्नुहुन्छ, नेपालीलाई राम्रो पत्दैन रहेछ, मैले त बाहिरबाट त्यत्रो खर्च गरेर ल्याएँ भनेर सेमिनार मात्रै गराएर एक दिन क्लास गराउँछु है भने जस्तो गर्ने। अनि कसको नेल राम्रो छ अलरेडी के, कसको नेल राम्रो छ त्यो त लाटाले पनि गर्न सक्छ नि होइन, कसको आँखा राम्रो छ ल्यासेस के, अनि टक्क ल्यासेस बनेको यो अलरेडी यो लाउनै पर्दैन नि त होइन, अलरेडी छ। अब त्यस्तोलाई चाहिँ गरे जस्तो गरेर भिडियो गरेर फेरि पोस्ट गरिदिने।
भिडियो बनाएर अनि उसले पोस्ट हाल्ने ताकि अरू मान्छे आओस् भनेर।
अनि हजारौँ उहाँको टार्गेटै थियो, उहाँको मुखैले पनि भनेको छ मैले चाहिँ 5000 नेपालीलाई चाहिँ अघि बढाउने भनेपछि 5000 नेपालीलाई चाहिँ बेच्ने उहाँको दोको। अनि हाम्रो हुँदै हुँदै गएपछि मेरो ग्रुपको साथीहरूको इन्टरभ्यू भयो। अनि साह्रो तिमी गर्ने हो भन्नुभयो। अनि स्यालेरी कति छ भनेर मैले हेर्दा त 1200। अनि तपाईँले मलाई कति भन्नुभएको थियो? 4 देखि 5 हजार भन्नुभएको थियो। म 1200मा जान्छु
दिराम,
ए, सुरुमा तपाईँहरूसँग कुरा हुँदा चाहिँ 4-5 हजार दिराम
भएन। मलाई चाहिँ त्यो
विदेशको
स्यालेरी हुन्छ।
भन्नुभएको थियो त्यो विदेशको के जस नेपाली 2 लाखसम्म हुन्छ।
दिराम हो, दिराम हो पनि, दुबईको दिराम भनेको
अनि म त्यस्तोमा जान्छु, अनि तिमी नगर्ने भए नगर इन्टरभ्यू भन्नुभयो। अनि जो जो साथीहरू बिचरा 3 जना साथीहरूले गर्नुभएको थियो उहाँहरूले गरेर चाहिँ ऊ बाहिरकैले सेलेक्ट गरेर लग्यो। अब स्टार्ट कसरी भयो भने मलाई ठगो भने चाहिँ त्यो शङ्का हुन थालेर हाम्रो ग्रुपले, जुन मेरो ग्रुप थियो हामी भित्रभित्र प्लान गरिसकेको थियौँ कि के चाहिँ यो के चाहिँ रहेछ, सत्य के हो भन्दा हामीले जति खोज्छौँ त्यति फ्लट हुँदै गयो हेर्नु है। ट्याक्स तिरेको रहेन रहेछ, जुन हामीलाई रसिद दिएको छ त्यो पनि झुट रहेछ। भरे दुबईको भनेको त नेपालबाटै सही गर्ने, दुबई भन्दै सही गर्ने, दुबईको होइन रहेछ, गभर्मेन्ट नै होइन रहेछ। हाम्रो चाहिँ सातो जाँदै गयो। त्यही माथि पछि त ठ्याक्क 3जनालाई चाहिँ एयरपोर्टै लिन आएन छ हेर्नु है।
उता दुबई पुगेर
1200 कि 1300मा गएका हो नि यिनीहरू। भनेपछि नेपाली त्यही अब ब्युटिसियनमा गएको 30-40 हजारमा, उहाँले त 1 लाख भनेको थियो नि त, उहाँहरूलाई पनि
ब्युटिसियनमै गएको।
नेल टेक्निसियनमा।
1 लाख भनेको हो नि त। 1 लाखको लागि पो हामीले ऋण पान गरेर 6 लाख तिरेको त, 5 लाख तिरेको त।
पैसा बुझाइसक्नु भएको थियो।
एक दिनमा बुझाएपछि मात्रै क्लास लिन दिने ऋण गरेर। त्यही त हामीलाई, हामी डिप्रेसनमा त मुटुको रोग छ, त्यस्तो डिप्रेसनमा गएको हामी भर्खर बौरिरहेछ कि अहिले भन्दा होइन हामीलाई एकदम मुटु रुँदा रुँदा पनि हाम्रो खुनको आँसु सकेर पनि होइन हामीले अगाडि बढेको चाहिँ हो।
बिचरा।
सुनिल जङ मल्ल ठकुरीले यति यति पाप गरेको छ, यति पाप गरेको छ। हुँदा हुँदा मैले उहाँलाई भित्री रिक्वेस्ट चाहिँ के गरेको थिएँ भने अझ पर्सनल गएर उहाँ तपाईँहरूलाई पनि थाहा छैन होइन, मैले सुजिना म्याम भन्नुहुन्थ्यो, जो सुजिना म्याम हुनुहुन्थ्यो मेरो एकदम मलाई मन पर्थ्यो त्यो उहाँले चाहिँ मलाई पछि सिकाएपछि अलिकति मैले सिकेको थिएँ। उहाँलाई चाहिँ भनेको थिएँ म्याम, अनि हाम्रो साथी, मेरो साथीहरू त मलाई म्यासेज गरेको थियो नि त, एकजना 3जनामा एकजना चाहिँ मेरो बेस्ट साथी थियो। अनि उहाँले चाहिँ साह्रो म त कस्तो बिजोग भयो, एयरपोर्ट लिन आएन, बल्ल बल्ल आफै लोकेसन खोजेर गयो, त्यहाँ पनि 17-18 घन्टा ड्युटी लाउँछ। अनि 17-18 दिन ड्युटी लगाएपछि रमादान सिद्धेपछि चाहिँ पासपोर्ट खोज्दैछ क्या, अनि टोइलेटको पानी खानु पऱ्यो भन्दा कस्तो मुटु भयो क्या।
ओ।
काठमाडौँमै भनौँ न अहिले हामीलाई पानीमा दिन्छ, नेपालमै त दिँदैन भनेपछि विदेशमा कस्तो भयो होला भनेर मैले चाहिँ भित्र नि सुजिना म्यामलाई भन्दा झुट बोलेको भन्यो। अनि त्यहाँदेखि मैले सुनिल जङ मल्ल आउनु भएको थियो ठगलाई, सर किन यस्तो यस्तो छ, उहाँलाई नेपालमा भित्राउनु न, किन यस्तो झुटो त्यस्तो कहीँ हुन्छ सर, तपाईँ होला, तपाईँ सही हुनुहुन्छ होला सर, तर त्यो सरलाई भोलिपर्सि म होइन फेस टु फेस मलाई यति धेरै कुरा गर्नु छ, मैले भेटेँ भने साँच्चै भनेको। अनि तर अनि मैले भने तपाईँ सही होला म मान्छु, तर तपाईँको कम्पनीको मान्छे फ्लड होला नि त, तपाईँलाई धोका दियो होला नि त, तपाईँ त टिजम खोलेर बसेको दुबईमा मान्छे राम्रो तपाईँको अफिसमा ल्याउनुहोस् न मेरो साथीहरू, चिन्ता नगर्नु म कुरा गर्छु भन्दै भन्दै गयो। त्यत्तिकै दिन गयो। अनि जस उहाँको प्यारेन्ट्सहरू आएर अनि भित्रभित्रै गरेर अनि हामीले आवाज उठायौँ क्या। अनि हामीले आवाज उठाउँदा सबै फ्लड रहेछ, कहीँ चित्त बुझेन हामीलाई पहिल्यैदेखि। अनि बुटवलको केस चाहिँ एउटा पत्रिकामा पनि आएको रहेछ, उहाँले चाहिँ बुटवलको केसहरू रहेछ पुरा, त्यो उनीहरूले त डर देखाएर गरेर छोपछाप पारिदिएको रहेछ क्या, पहिले पनि केस भएको रहेछ, बाहिर आउन नदिएको रहेछ क्या। अनि त्योभन्दा पनि त्यही पनि हामीले होइन सबैजना भएर अझै हामीले सर भनेर गुरु भनेर त्यत्रो रेस्पेक्ट गरेको क्या, सर ठिकै छ हामी पुरानोलाई नेपालकै भए पनि सर्टिफिकेट दिनु, 50% भए पनि दिनु, पैसा क्यास दिनु, नयाँलाई चाहिँ हामी
क्यास ब्याक दिनु।
हामी तपाईँकोबाट जाँदैनौँ, किनभने अब हामी जाँदैनौँ विदेश, किनभने तपाईँले भने जस्तो स्यालेरी पनि दिनु भएन र विदेशमा गएर हाम्रो साथीहरू चाहिँ यस्तो किन भयो भनेर चाहिँ।
त्यस्तो अपराधी होइन नि त, जाँदैनौँ अब हामी त विदेश त हामी त ठगिन्छौँ। जस हजुरको टर्न आउँछ अनि भन्नु। अनि त्यहाँदेखि जे होस् किन हामी चाहिँ अब जाँदैनौँ, हामी 1 लाखभन्दा माथिकोमा जाने हामी जाँदैनौँ, हामीलाई चाहिँ पैसै दिनुहोस्, नयाँलाई चाहिँ जस्तोको तस्तै पैसा फिर्ता गर्नुहोस् भन्दाखेरि त उहाँ त आफै मुद्दा आफै प्रहरी चौकी जाने है, आफै न्यु खोज्ने गर्नुभयो। प्रोडक्टको कार्ड के प्रुफ छ तपाईँसँग होइन? उहाँसँग त प्रुफै छैन क्या वास्तवमा। सेमिनार गरेको प्रुफ हुन्छ त्यो त हामीलाई मान्छेले ऊ गऱ्यो भन्दा हस्याङ फुस्याङ गरेर पो हामीले सेमिनार गरेको त। अहिले प्रोफेसनल ब्युटिसियन नेल टेक्निसियन भनेर 108वटा सिकाउँछु, 180वटा सिकाउँछु, के सिकायो त उसले? मैले जुनु म्यामलाई, जुनु म्याम चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्थ्यो स्टाफ है, जस मसँग चाहिँ उहाँलाई भनेको थिएँ म्याम सुनिल सरको क्लास छुट्यो मेरो आज, बल्ल बल्ल क्लास गर्न पाइन्थ्यो क्या, 5 महिनामा 5 दिन जस्तो सुनिल सरको चाहिँ मलाई छुटाउनु मन लाग्दैन थियो, अब एउटा सिकाउने उहीँ हुनुहुन्छ भनेको त भोलिपल्ट गएको त क्लास छुट्यो, तिमीहरूको जोसुकै मरे पनि आउनु पर्थ्यो क्लास, त्यो बोल्ने हो।
ओ।
5 लाख साथीबाट सिक सर, म सिक्दिनँ साथीबाट, तपाईँले सिकाउनुपर्छ भन्दाखेरि म त सिकाउँदिनँ भनेर उठ्यो। मैले आफै रातभरि रातभरि 8-9 दिन नसुतेर क्या मैले त्यो सरले भन्दा पनि राम्रो गरेँ क्या, आफै मिहिनेत गरेर, तर मैले साथीबाट सिकिनँ भनेपछि त्यहाँदेखि मलाई ठग्थ्यो। अनि त्यहाँमाथि हुँदा हुँदा हामीले मुद्दा चाल्यौँ, साथीहरू सबै भएर हामी रुवाबासी भएर हरेक गर्दा पनि त्यो सरले सुन्नु भएन। अनि जस दुईचोटि हामीले पठाएन, त्यस्तो अमाउन्टमा त कुनै कसैले त टिजङबाट कोही पनि गएको छैन अहिलेसम्म।
तपाईँलाई विदेश पठाइएन, जुन तपाईँलाई अमाउन्ट भनेको छ त्यो अनुसारले पठाइएन। एकैछिन ल, तपाईँबाट लिन चाहन्छु। तपाईँलाई पनि कति भनेको थियो? तपाईँलाई चाहिँ के भनेर जानुभएको त्यहाँ? तपाईँ सिक्नको लागि मात्रै जानुभएको कि बाहिरकै लागि भनेर जानुभएको थियो?
बाहिरकै लागि भनेर, किनकि अलरेडी मेरो त सलुन नै छ, उहाँको भन्दा पनि पुरानो कम्पनी नै छ, पार्लरै छ।
ए, तपाईँको पार्लरै छ? ओ, अनि?
अनि मेरो त पार्लर भएको नि अब 13-14 वर्ष भइसक्यो। अनि त्यतिकैमा मैले पनि एउटा एड नै देखेको थिएँ त्यो फेसबुक मार्फत नै, अनि त्यहाँ पनि 100% जब ग्यारेन्टी होइन भनेर त्यसरी नै आइरहेको थियो। अनि त्यो पुरानो स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूको आफ्नो राम्रो राम्रो कुराहरू सिकाउने, त्यहाँनिर यो लेख्ने पहिला, अनि घोक्नु लाएर होइन भिडियो बनाउने के। म चाहिँ त्यो चाहिँ एउटा स्टुडेन्टकै भिडियो हेरेर गएको म चाहिँ, त्यो चाहिँ उर्मिला श्रेष्ठ भनेर चाहिँ त्यहाँ अलरेडी पनि छ पुरानो त्यो टाइमको होइन। म चाहिँ 2079 सालमा गएको हो, 79 साल असारको 26 गतेतिर जोइन भएको हो। अनि त्यो टाइममा चाहिँ त्यही एउटा स्टुडेन्टकै भिडियो देखेर चाहिँ गएको हो।
अनि तपाईँको अलरेडी यतै पार्लर छ, तपाईँलाई चाहिँ उता जब किन चाहियो त?
जब चाहिएको भन्दा पनि त्यो अब स्यालेरी 100% जब पनि ग्यारेन्टी होइन, अनि फेरि नेल्स पनि सिकाएर पठाउने,
कति स्यालेरी भनेको थियो?
अनि 100% जब पनि ग्यारेन्टी, अनि त्यसपछि फेरि के अरे प्रोफेसनल नेल टेक्निसियन, अनि त्यहाँनिर चाहिँ फेरि च्याम्पियनसिपमा पनि भिडाउने के भनेर त्यसरी भन्नुभयो। पछिबाट त्यहाँ मैले फोन गरेर बुझेँ, फोन नम्बरहरू पुरा दिने क्या, धेरैवटा फोन नम्बर दिने। अनि मैले फोन गरेर बुझ्दाखेरि चाहिँ सरले नै सेलेक्ट गर्नुहुन्छ उतैबाट होइन, दुबईबाट नै फोन आउँछ हजुरलाई, हजुरको यो नम्बरमा हजुरको नम्बरहरू दिनुहोस् भनेर हाम्रो डिटेल्स लिइहाल्ने क्या उनीहरूले चाहिँ, रिसेप्सनहरूले चाहिँ लिइहाल्ने। अनि त्यसपछि फलो गरेको गरे गर्ने उनीहरूले चाहिँ हामीलाई कन्टिन्युसली, हजुरलाई सरको आउँछ है फोन म्याम, हजुरलाई सरको यसरी फोन आउँछ, अनि हजुरले सेलेक्ट गर्नुहुन्छ, अनि त्यसपछि हजुरलाई इन्टरभ्यू सरलाई इन्टरभ्यू दिनुभएपछि चाहिँ यहाँ अफिसमा पठाउनुहुन्छ सरले भनेर भन्नुभयो त्यहाँ रिसेप्सनिस्टहरूले चाहिँ होइन। अनि सरले तुरुन्तै फोन गरेर मलाई हजुरले अफिसमा फोन गर्नुभएको रहेछ, हजुर जुम मिटिङमा बस्नुहोस् मसँग भनेर लिङ्क पठाउनु भयो। अनि त्यसरी जुममा चाहिँ मलाई यस्तो यस्तो भनेर सोध्नुभयो क्या, हजुरको के हो कसो हो सबै सोध्नुभयो मेरो होइन। अनि सर अनि अब मेरो त एज पनि यस्तो छ, एजले फरक पार्छ कि पार्दैन होइन, पढाइहरू कति चाहिने हो कस्तो हो के हो भनेर मैले पनि सोधेँ। अनि त्यसो केही फरक पर्दैन अरे, उहाँलाई पैसा चाहिएको रहेछ नि त होइन, अफिसमा जानुहोस् तपाईँ भनेर पठाउनु भयो।
ए तपाईँ सिलेक्ट हुनुभयो भन्नुभयो दुई चारवटा कुरा सोधेर।
सेलेक्ट हुनुभयो भनेर। अनि फेरि तुरुन्तै फोन आयो त्यो रिसेप्सनिस्टको, अनि आएर यसो सरले हजुरलाई सेलेक्ट गर्नु भइसक्यो, सेलेक्ट हुनुभयो, हजुर चाहिँ अफिसमा आएर पेमेन्टहरू गर्नुहोस् है म्याम भनेर बोलायो। अनि म चाहिँ पैसा चाहिँ नलिकन नै गएँ अफिसमा बुझ्नुलाई। जाँदाखेरि अनि खै क्लासहरू हेरौँ, कहाँनिर सिकाउनु हुँदो रहेछ तपाईँहरूले, के के गर्नुहुन्छ, सरले भन्नुभएको जस्तै हो यहाँनिर के के हुन्छ हामीलाई भनेर मैले चाहिँ आफ्नो श्रीमानलाई पनि लिएर गएको थिएँ। अनि उहाँले पनि भन्नुभयो राम्रोसँग बुझेर मात्र, यत्रो पैसा हो होइन, राम्रोसँग बुझेर मात्र देऊ।
कति भन्नुभएको थियो पैसा चाहिँ?
अनि मैले पैसा सोधेँ, अनि त्यहाँनिर चाहिँ भन्नु भएन सरले, त्यहाँ हाम्रो उता अफिसमा जानु, अफिसमै बुझ्नुहोस् भनेर भन्नुभयो। अनि अफिसमा म गएर बुझ्दाखेरि चाहिँ तपाईँले 5 लाख रुपियाँ तिर्नुपर्छ अहिले चाहिँ होइन, गर्नुभयो कि 5 लाख दिनु पर्यो, तर एकैचोटि दिनुभयो भने चाहिँ 4 लाख दिनुपर्छ भनेर भन्नुभयो एकैचोटि,
ए अँ अप्सन अप्सन
उहाँहरू चाहिँ हामीभन्दा धेरै अगाडि, एक वर्ष अगाडिको कुरा त्यस्तो रहेछ।
एक वर्ष अगाडि। अनि त्यसो भन्नुभएपछि चाहिँ ठिकै छ नि त, किन अब फेरि 1 लाख भनेको त धेरै हो होइन, बरु 4 लाख रुपियाँ एकैचोटि नै दिन्छु भनेर चाहिँ
त्यो चाहिँ के बापत दिनुपर्ने?
उहाँहरूले चाहिँ जब ग्यारेन्टी, जब पनि त्यो चाहिँ 11वटा देशमा चाहिँ जानु चाहनुहुन्छ भने त्यहाँ चाहिँ KSDA भन्ने एउटा सर्टिफिकेट चाहिँ दुबई गभर्मेन्टको उयो अरे क्या, त्यो चाहिँ
जब कहाँको लागि ग्यारेन्टी? मान्यता प्राप्त।
दुबई सरकारले चाहिँ साइन गरेको भनेको थियो क्या हामीलाई चाहिँ मान्यता प्राप्त, त्यसैको लागि नै हो सबैले पैसा पे गरेको त।
मान्यता प्राप्त, हो चाहिँ मान्यता प्राप्त सर्टिफिकेट त्यो चाहिँ 11वटा देशमा चल्छ। अनि 11वटा देशमा चाहिँ चल्ने त्यो। अनि जुन देशमा गए पनि भयो, तपाईँलाई कुन देशमा जानु इच्छा छ भनेर भन्नुभयो उहाँले
जुन देशमा गए पनि भयो।
स्यालेरी चाहिँ 1 लाखदेखि माथि क्या फेरि।
मलाई चाहिँ। अनि फेरि यसो पनि भन्नुभएको थियो, हाम्रो चाहिँ दुबईमा पनि हाम्रो ब्रान्च छ, हेड ब्रान्च चाहिँ होइन, त्यो ब्रान्च हेडमा चाहिँ त्यहाँ पनि काम गर्नु सक्नुहुन्छ हजुरले भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसपछि ल नि त अब राम्रै रहेछ भनेर मेरो श्रीमानले पनि हुन्छ नि त एकपल्ट अब भोलि आऊ भनेर हामी फर्क्यौँ। त्यसपछि चाहिँ अनि फर्केर आएपछि पछिबाट फेरि पैसा लिएर गएँ। अनि पैसा लिएर अनि क्लासहरू हेरौँ न भन्दा चाहिँ क्लासहरू चाहिँ पैसा पे गरेपछि मात्रै देखाउने अरे।
ए स्यालेरी चाहिँ कति हुन्छ भनेको थियो तपाईँलाई चाहिँ?
स्यालेरी चाहिँ 4,000देखि 5,000 मिनिमम भनेको हजुर।
ए त्यही नै भनेको थियो।
टाइमिङ चाहिँ फेरि 3 महिनादेखि 5 महिना, 3 महिनामा चाहिँ गएन भने 5 महिनाभित्रमा चाहिँ उडाउने भनेर चाहिँ भनेको थियो हजुर।
ए अँ अँ त्यो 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 टाइम भने अँ।
अनि त्यो भएर चाहिँ ल भनेर मैले पनि अब सबैसँग त कहाँबाट पैसा हुन्छ त होइन, त्यसरी नै ऋण काटेर नै लगेर होइन ल 4 लाख नै गरौँ भनेर 4 लाख नै गरेर सिक्नु थालेको। सिक्नु थाल्दा पनि फेरि त्यो सिकाउने मान्छेहरू पनि प्रोफेसनल होइन क्या, जस्तो कि पुरानो स्टुडेन्ट क्या, सिनियर स्टुडेन्टलाई चाहिँ सिकाउनु लगाउने। अनि त्यो उहाँहरूले चाहिँ एकदम एड गर्दाखेरि चाहिँ पुरा विदेशीहरूले सिकाएको एड देखेर गएको हो हामीले चाहिँ। अनि कतिजना चाहिँ त्यो क्लासमा पनि खुसखुसाउँथ्यो क्या, त्यो चाहिँ उनीहरू पुरानोहरू रहेछ। अनि पुरानोहरूले ल अब यो पनि फस्यो भनेर चाहिँ उनीहरू कुरा गर्ने रहेछ। अनि जब उनीहरू कुरा गरेर अनि हामीले बुझ्नु खोज्दाखेरि चाहिँ अनि तिनीहरूलाई चाहिँ नराम्रो देखाउनुको लागि चाहिँ सर आउनुहुन्थ्यो। अनि यसो भन्नु, यिनीहरू इङ्ग्लिसमा पनि जान्ने छैन, आफ्नो इङ्ग्लिस पनि कमजोरी भएर अब बाहिर गएर पनि त्यो बाहिर पनि मान्छेहरू क्लाइन्टहरूसँग कन्भर्सेसन गर्नु सक्दैन यिनीहरूले। अनि त्यही भएर यिनीहरू आफै काम पनि बिगारिरहेको छ, अनि काम पनि राम्रो भएको छैन अहिले यिनीहरूको होइन। अनि इङ्ग्लिस कन्भर्सेसन पनि गर्नु सक्दैन, त्यही भएर यिनीहरू यत्तिकै आफ्नो घमण्डले चाहिँ बसिरहेको हो भनेर चाहिँ हामीहरूलाई उयो गर्ने।
कस्तो ब्लेम लगाउने क्या फेरि।
अनि उनीहरूकै अगाडि भन्ने, उनीहरूले कति बाजेर जान्थ्यो, कतिजना एक दुईजना बाजेर हुन्छ त अब त्यत्रो।
त्यो उनीहरूकै अगाडि त्यस्तो भन्ने? अनि उनीहरूले केही पनि भनेर प्रतिक्रिया दिँदैन थियो? अँ अँ
अनि फेरि हामीलाई एक गराइहाल्ने क्या, अनि यिनीहरूसँग यिनीहरूको पछि नलाग्नु, यिनीहरूको अब के अरे टाइम पनि भइसकेको हो, यिनीहरू त्यत्तिकै अब अल्मलेर बसिरहेको हो भनेर पुरा उनीहरूलाई ब्लेम लगाउने क्या।
उम्, उम्,
अनि कतिजना चाहिँ रिसाएर बाजेर जाने, अनि मुनि गएर उफ्रिने गर्थ्यो क्या, कतिजनाले डाङ डाङ डुङ गर्थ्यो त्यो टाइममा पनि।
उम्,
अनि त्यो हुँदा हुँदै पनि हामीले पनि अनि फेरि पछि पछि नै हामीलाई चाहिँ के भने सीमित सिट मात्रै छ है, अब सिट छैन भनेर भन्यो। फेरि अरू अरू पनि आउँथ्यो, अनि हामीले सोध्थ्यौँ क्या सर अनि आइराख्नु भएको छ त अरू अरू पनि भनेर भन्दाखेरि चाहिँ हजुरहरू कसरी आउनुभयो हो, त्यसरी नै अब अरू अरू पनि आइहाल्नुहुन्छ नि, अब हाम्रो चाहिँ सेमिनार हुँदैछ, अझै हाम्रो त 5000 जनालाई चाहिँ हामीले सिकाउने हाम्रो चाहिँ टार्गेट छ। हामी चाहिँ के अरे बुर्ज खलिफा होइन हाम्रो उसको यो खलिफाको हामी टप फ्लोरमा चाहिँ हाम्रो सपना
उम्,
सलुन खोल्ने
छ खोल्ने, त्यहाँनिर स्टाफ बन्ने इच्छा छ कि छैन तपाईँलाई
कस्तो कस्तो सपना देखाएको क्या आमामामा है,
उम्,
भनेर चाहिँ भन्नुहुन्थ्यो।
सपना सम्झ्यो भने त।
अनि अझै अब हामी अनि हामीलाई चाहिँ इङ्ग्लिस चाहियो अरे के एकदम।
उम्,
एडमिसन गर्ने बेलामा चाहिँ
उम्,
चाहिँदैन।
नपढे पनि हुन्छ, म छु इङ्ग्लिस सिकाउन
उम्,
हजुर,
भने कि केही पनि अनपढ गवार पनि चल्ने क्या। फेरि उसलाई पैसा चाहिँ
उम्, पैसा लिने बेला।
हो।
जब पैसा लिइसकेपछि सबै खोट फेरि सुरु हुँदो
अनि
उहुँ,
रहेछ क्या।
पछिबाट चाहिँ अनि के भन्नुभयो, ल मैले चाहिँ इङ्ग्लिस टिचर बोलाइदिएको छु, तपाईँहरूले चाहिँ यहाँनिर पढ्नु पर्यो।
उहुँ,
त्यो के अरे उसको पनि भिन्दै उयो छ होइन।
उम्।
अनि अझै उहाँको लागि भिडियो बनाउनु पर्ने हामीले चाहिँ क्या, राम्रो राम्रो भन्नुको लागि।
फेरि टिचर को हो थाहा छ? उसैको छोरा सानो फुच्चेलाई लगाइने,
अनि त्यसपछि
ए अँ,
उसलाई पैसा तिर्न लाउँछ।
सबै के इन्कमै इन्कम आफ्नै घरभित्रै के,
10,000 तिर्नुपर्ने
अँ,
फेरि एक्स्ट्रा 10,000।
फेरि ट्युसनको, इङ्ग्लिस ट्युसनको।
ए अँ, उम्,
अनि त्यसपछि जुन चाहिँ हामीलाई चाहिँ घोकाइ घोकाइकन अनि फेरि एड बनाउनु पर्ने क्या, त्यो अब अरूलाई तान्नुको लागि चाहिँ हामीले एड बनाउनु चाहिँ अलिक।
उम्,
अनि त्यसपछि म हुँदा हुँदै अनि 6-7 महिना भइसक्यो, अब म पनि अब मेरो पनि पालो आइसक्यो, तर पनि त्यो पहिलाको पुरानो मान्छेहरू पनि थियो, अनि उनीहरूलाई चाहिँ भिडियो बनाउन लगाउनु भयो क्या। भिडियो बनाउनुलाई अनि घोक्नु पर्ने उहाँहरूले लेखेर दिने क्या।
उम्।
म चाहिँ आएको 3 महिना भइसक्यो होइन, 3 महिनामा म चाहिँ सेलेक्ट भइसक्यो, यो दुबईको यो ठाउँमा म जाँदैछु, अब हजुरहरूको पालो आउनुहोस् भनेर चाहिँ
अनि तपाईँहरू कामै नभइकन त्यो भन्ने मान्छे तपाईँहरू पनि त मूर्ख हो नि त नि, होइन?
उनीहरूले चाहिँ के भन्थ्यो भने अब तपाईँहरूको लागि चाहिँ भ्याकेन्सी आउँदैछ, यो तपाईँले पहिल्यै बनाएर राख्नुपर्छ,
उम्।
बनाएर राख्नुपर्छ, उड्नु मात्रै काम छ भनेर
अब तपाईँहरू चाहिँ जाने मात्रै उड्ने मात्रै काम हो भन्नुहुन्थ्यो।
ए त्यस्तो भनेर चाहिँ बनाउनु लगाउने।
चाहिँ हाम्रो भिडियो चाहिँ अलरेडी भइरहेको थियो।
त्यही त
अनि मैले
उसको ड्रेस लाउनु पर्थ्यो टिजङ भनेर रेड कलरको टी सर्ट।
अँ,
सुन्नु न म्याम, जब उहाँहरूलाई यसरी फसाइराखेको अवस्था हामी इन्ट्री भयौँ क्या।
अहँ।
हाम्रो आवाज हामी सबै त सहने हुँदैन नि त,
अनि जुन बेला
उहुँ,
हामीले त खोज तलासको आवाज उठायौँ, हामी अघि बढिरहेछौँ क्या।
अनि मैले जुन बेला त्यो भिडियो हेरेर गएँ नि जसको चाहिँ
उम्,
उसको पाप भरिँदै गएको छ क्या, अरू केही
होइन, अनि त्यो
उहुँ,
होइन।
मान्छे चाहिँ त्यहीँ थियो क्या। अनि म जाँदाखेरि अनि तपाईँ त एड अस्ति नै बनाइसक्नु भएको होइन, 2-3 महिना अगाडि तपाईँको एड हेरेर म आएको यहाँ, अहिलेसम्म त तपाईँ यहीँ हुनुहुन्छ त भनेर उहाँ साथीलाई सोध्थेँ क्या
उम्, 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 उम्,
हजुरलाई बिचारा त्यस्तो गराएको थियो है।
मैले उसलाई सोधेँ क्या।
उम्।
अनि होइन तपाईँ त अस्ति नै एड गरिराख्नु भएको छ त, गइसक्नु पर्ने मान्छे यहीँ हुनुहुन्छ त भन्दाखेरि चाहिँ
गइसक्नु पर्ने मान्छे।
कति त्यस्तो भिडियो छ नि आमामा म्याम, अझै हजुरले हेर्नुभयो भने पछि
अनि होइन अब जान्छु भनेर चाहिँ भन्थ्यो क्या।
अँ।
हामीलाई नै
तर जानु त
होइन उसले पनि भनेन मलाई यस्तो यस्तो गरेर फसायो, यस्तो भयो भनेर भनेन उसले
गलत देख्नुहुन्छ अझ।
होइन, ऊ त त्यत्तिकै आउने जाने अनि उही म्याम भएर ठिक छ त, हामीले त यो बेलामा त यस्तो गरेको थिएनौँ
पनि?
कहाँ कस्तो गराउँछ नि।
नि भन्दै उसले पनि त्यसरी कुरा गर्ने क्या हामीहरूलाई, त्यस्तो गर्ने क्या।
ए अँ, भनेपछि त्यो उताकै साइडको रहेछ भन्ने टाइपको चाहिँ।
साइडको भइसक्यो हो।
अँ, ओके।
जस्तै यस्तो क्या, यस्तो भएन तिमी चाहिँ हामी टिचर बनाइदिन्छौँ, तिमीलाई चाहिँ पपुलर आउँछ, पछि तिमी विदेश गइहाल्छौ नि भने उनीहरूलाई पनि प्रब्लम बनाउने, उनीहरूलाई पनि त्यस्तै गर्ने के।
अँ, अँ। ए ओके, त्यसो गरेर तपाईँ चाहिँ कसरी फस्नुभयो त फेरि?
यस्तो
म चाहिँ मेरो चाहिँ उता हस्बेन्ड बाहिर हुनुहुन्थ्यो, अनि बाहिर म पनि जाने सिलसिलामा के भयो भने केही सिकेर आऊ न त भनेर भन्नुभएको थियो।
उम्, अँ, ए अँ,
अनि त्यसमा मैले यसो फेसबुक हेरेको, यो टिजङ नेल आर्टबाट चाहिँ ग्यारेन्टी जब होइन, ग्यारेन्टी जब र नेल टेक्निसियन सिकाएर चाहिँ दुबईमा चाहिँ तपाईँले टप टप सलुनमा चाहिँ जब पाउनुहुन्छ भनेर भन्यो।
अँ, उहुँ,
त्यसपछि म गएर सोधेँ, अनि सोद्धाखेरि मलाई 6 लाख भन्यो।
उम्,
अनि मैले के भने भन्दाखेरि मैले त पढेको छैन, इङ्ग्लिस आउँदैन, म त फेरि मेरो बुढा जहाँ हो म त्यही मात्रै ठाउँमा जानुपर्छ, अन्त जाँदिनँ।
उम्, उहुँ। तपाईँको कहाँ हुनुहुन्थ्यो तपाईँको श्रीमान?
युए भनेको चाहिँ आबुधाबी हुनुहुन्थ्यो।
ए अँ, अँ।
अनि म आबुधाबी जाँदैछु। उसले के भन्यो भने त्यो रिसेप्सनमा एउटा दिव्या भन्ने केटी थियो, तपाईँले जुन युएको जुन पनि सिटीमा तपाईँलाई टप सलुनमा चाहिँ हामी जब दिन्छौँ, इङ्ग्लिसको तपाईँलाई टेन्सन नलिनुहोस्, हामी सिकाइदिन्छौँ, अनि तपाईँलाई चाहिँ 3 महिनादेखि 5 महिनाभित्रमा चाहिँ दुबई पुऱ्याइदिन्छौँ भन्यो।
उम्, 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 उहुँ,
6 लाख भन्यो कि उहाँले चाहिँ। अनि मैले चाहिँ किन यत्रो महँगो 6 लाख कसरी भयो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यहाँदेखि सिकाएर 3 महिनादेखि 5 महिनाभित्रमा सिकाएर पनि दुबईसम्म जाने खर्च चाहिँ 6 लाख हो भन्नुभयो।
के हुँदैन
अनि त्यस्तो भनिसकेपछि चाहिँ मैले चाहिँ अब मसँग त यति पैसा पनि छैन, अनि अब डिस्काउन्ट गरिदिने कि नगरिदिने भनेर भन्यो मैले चाहिँ।
उहुँ, उहुँ, उम्, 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 उम्,
अनि त्यसपछि मेरो सरसँग चाहिँ तपाईँले इन्टरभ्यू दिनुपर्छ अनि मात्रै हुन्छ, मिटिङ राख्नुपर्छ अनि मात्रै हुन्छ भन्यो।
उम्,
त्यसै एउटा निरज जिरे भन्ने एउटा मान्छे रहेछ त्यहाँनिर म्यानेजर, अनि उसले मलाई भित्र बोलायो, म गएँ।
उम्, उम्, उम्,
गएर उसले मलाई मैले के भने हेर्नुहोस् सर, मसँग त 6 लाख पैसा पनि छैन, अब सिक्न चाहिँ सिक्ने नै हो, म जाने नै हो, तर मलाई यहाँ सिक्न भन्दा नि मलाई विदेश जानु छ, मलाई जसरी हुन्छ छिटो पनि जानु छ, ल एकमुष्ट तिर्नु भयो भनेदेखि चाहिँ म तपाईँलाई 5.5सम्म हुन्छ भनेर भन्नुभयो क्या।
उम्, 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 उम्,
अनि मैले चाहिँ के भने होइन त्यति पनि छैन भनेर मैले उसँग बार्गेनिङ गर्न थालेँ।
उम्, उम्,
अनि त्यसो बार्गेनिङ गर्दा गर्दा उहाँले किन अहिले मलाई 5 लाख तिर्नुहोस्, जाने बेलामा चाहिँ तपाईँले 50,000 दिनुपर्छ भन्नुभयो क्या।
उम्, उम्, उम्,
अनि त्यसो भनेपछि ल भनेर म फर्केर आएँ। अनि फेरि म नजाउँ कि क्या हो भनेर बसिरहेको थिएँ। त्यो केटीले मलाई फोन गरेको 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 क्या रिसेप्सनबाट, एकदम गर्ने क्या।
उम्, रिपिटली फलो भयो।
अनि
उम्, उम्,
एकदमै गर्ने नि, नगएसम्म त लास्ट सिट छ बन्द।
हेर्नु मिस, हेर्नुहोस् म्याम, के भन्छ सिटै छैन, तपाईँ त्यस्तो नगर्नुहोस्, तपाईँलाई झन् हामीले त्यत्रो डिस्काउन्ट दिएर राखेको, तपाईँ जसरी आउनु जसरी आउनु भन्यो।
उम्,
अनि त्यसपछि ल त अब घरतिर पनि कुरा गरेँ, ल त नै हो, तर सिक्नको लागि भन्दा नि मलाई दुबईमा पुगेर 1 लाखसम्म स्यालेरी पाउने भएपछि त अब प्रोफेसनल नेल टेक्निसियन सिकाइदिन्छु भनेको छ पो, इङ्ग्लिसको पनि प्रब्लम छैन भनेको छ भनेपछि म त ढुक्कै भएँ। ऋण धन गरेर भए पनि उसलाई मैले 5 लाख तिरेँ होइन, 50,000 चाहिँ पछि तिर्ने सहमति। 5 लाख तिरेर म गएको त मभन्दा अगाडि पनि छ मसँग, अलरेडी छ।
तपाईँलाई के रिसिप्टहरू केही दियो त्यहाँबाट? ओके।
त्यसपछि अनि त्यहाँ त थुप्रै केटीहरू थियो। अनि म चाहिँ अलिक धेरै बोल्ने भएको ल आज चाहिँ चुप लाएर बसेँ, भोलिपल्ट सबैको पछि पछि लाएर बोल्न थाल्यो क्या। अनि गइसकेपछि उनीहरू कति महिना भयो भने त सोधिन्छ नि त, सोधेको त कोही 6 महिना भयो, कोही 1 वर्ष भयो भन्ने कुरा सुन्यो क्या। त्यो मैले चाहिँ किन नगएको त भनेपछि भ्याकेन्सी नै आएको छैन भन्ने कुरा गरेँ। गएको 2-3 दिनमै मलाई चाहिँ अलि मनमा खिन्न खिन्न लागिसकेको थियो। मैले पनि त्यस्तै विदेशीको फोटो देखेको, विदेशीले सिकाएको देख्यो, मैले त हुन त हो टन्नै विदेशी होला भनेर गइयो। लास्टमा त त्यो एउटा केटी रहेछ, अनि त्यो केटीले भ्याउँदै नभ्याउने गरेर सिकाएको जस्तो मात्रै गर्ने क्या, यसलाई यो गर भन्ने अनि अर्को त्यो गर भन्ने, अनि त्यो मनै परेन, म बाज्यो क्या।
यस्तो भ्रमपूर्ण क्या,
फेरि 2 दिन म बाज्न थालेँ त्यहाँ चाहिँ, किनभने सिकाउने तरिका चाहिँ भएन, हामीलाई चाहिँ मिलेन भन्ने तरिकाले उसले त मलाई के भन्यो भने तपाईँ आफै सिक्नुहोस् भनेर हाम्रो उल्टै फर्कायो क्या। त्यसपछि मेरो बोलचालै बन्द। त्यसपछि म एक्लै साथीहरूसँग बसेर सिक्न थालेँ। त्यतिकै मैले चाहिँ 2-3 जनासँग के सोधेँ भने तपाईँहरू किन नगएको भन्दा नि यहाँ चाहिँ भ्याकेन्सी आउँदैन हेर्नु, तपाईँ पनि फस्नुभयो भनेर यो चोखी सिस हुनुहुन्छ, भोलि पर्सि म उहाँको भिडियो पनि छ पठाउनु भएको, उहाँले मलाई भन्नुभयो कि हेर्नुहोस् यहाँ त सबैजना यसरी फसिरहनु भएको, तपाईँहरू किन फस्नु भएको भन्यो।
मेरो ब्याचको हो ऊ चाहिँ।
अब हामीलाई पहिला त क्लास देखाइएन, सबैभन्दा ठुलो कुरा त उहाँलाई जसरी भन्यो मलाई पनि त्यसरी नै हो, पैसा पेमेन्ट गर्नुहोस् अनि मात्रै तपाईँ क्लास लिन सक्नुहुन्छ भन्ने नै यही हो उनीहरूको।
त्यही भनेको के
अब त्यो भनेपछि त हामीले पनि ओहो ठुलै त होला, हामीले हेर्न नमिल्ने भन्ने भयो। माथि जाँदा त केही पनि थिएन, नर्मल थियो। यस्तो नर्मलमा मैले किन 6 लाख तिरेँ? हामी पनि भयौँ, हामी पनि नपढेको त होइनौँ, हामीले पनि ब्युटिसियन हो, बुझ्ने नै हो। तर 6 लाख चाहिँ के सोच्यो भने अब दुबई पुगेर 1 लाख स्यालेरी दिने भनेको छ, अनि प्रोफेसनल ब्युटी के अरे नेल टेक्निसियन बनाउँछु भनेपछि त अब त्यो पनि दुबईको सर्टिफिकेट पाउँछ भनेपछि त मक्खै भयो नि त हामी पनि। अनि त्यसपछि म पनि त्यस्तै हो, 3 महिनादेखि 5 महिनाभित्रमा जान्छ भनेर त बसियो, त्यो 5 महिना पनि कट्यो, मेरो पनि आएन। हेर्नुहोस्, नआएपछि न त भ्याकेन्सी आउँछ त्यहाँ त। अनि केही नआएपछि म एकचोटि त्यो सुनिल जङ मल्ल भन्ने नेपाल आएको थियो, त्यो चाहिँ सेमिनारको लागि आएको थियो। अनि उसलाई चाहिँ हामीलाई के भने ल तपाईँहरू नाच्न जाने जाने नाच्दियो हाम्रो सेमिनारमा भने। हेर्नुहोस् त्यो मेरो प्रोग्राम पनि छ फोटोको। त्यो चाहिँ किन गरेको रहेछ भने हामीले अहिले आएर बुझ्यो। उसले चाहिँ राम्री राम्री केटीहरूलाई नाच्न जानेहरूलाई नचाहिदिने पनि त्यो भिडियोहरू बनाइसकेपछि चाहिँ यो फिल्डमा चाहिँ यस्तो हुन्छ भनेर विज्ञापन गर्नलाई रहेछ क्या, हामीलाई चाहिँ त्यस्तो थाहा थिएन, त्यो पनि गरियो हामीले।
बनाएर
अनि त्यसपछि 5 महिना गरेपछि त्यो सरलाई मैले के भनेँ भने ल सर म त अब तपाईँले 3 महिनादेखि 5 महिनाभित्रमा पुऱ्याएन, मेरो त ऋणको पनि ब्याज पनि धेरै भयो, अब म विदेश पनि जाँदैन, तपाईँमा सिकेको जतिको पैसा लिनुहोस्, मेरो पैसा फिर्ता दिनुहोस् भन्यो क्या। मैले चाहिँ सिधै भनेको हो मैले, हेर्नुहोस्।
मैले पनि त्यही भने।
त्यस्तो भन्न गइसकेपछि मलाई त्यसले के भन्यो भन्दाखेरि कहाँ हुन्छ, तिमीले त्यत्रो प्रोडक्ट चलाएको छ दिँदै दिन्न भन्छ मलाई त। म त जाँदै जाँदैन जाँदै जाँदैन अब भनेर भनेपछि चाहिँ उसले मलाई त हामी चाहिँ झगडा पऱ्यो भित्र, मेरो मिटिङै बसेको उसँग चाहिँ मेरो झगडै परेको, झगडै परेपछि मलाई चाहिँ एकदम रिस उठ्यो, यो मान्छेले चाहिँ अब फ्रडै हो भन्ने भइसकेको थियो। त्यतिकैमा नयाँ स्टुडेन्ट उहाँको ग्रुपको एकजना केटी आयो, अनि तपाईँ पुरानो स्टुडेन्ट होइन? हजुर, तपाईँलाई थाहा छ हाम्रो नयाँ दिदीबहिनी त दुबईमा पुगेर बिचल्ली भएको छ भन्यो क्या। त्यतिखेर चाहिँ मेरो दिमाग त त्यो ओहो हो र भने।
ओ।
अनि मसँग जुन मभन्दा अगाडि जुन केटीहरूले म तपाईँहरू ठगिनु भयो, तपाईँहरू चाहिँ यहाँ फ्लडमा आइपुग्नु भयो, हामी जस्तै तपाईँ फस्यो भन्नेहरू चाहिँ बिचरा त्यहाँबाट नलगेपछि उनीहरू बाहिरबाट चाहिँ विदेश गयो, ताकि उनीहरूको धेरै पैसा ऋण भइसक्यो थियो। अनि त्यसपछि हामीले चाहिँ यो पछिको मान्छेलाई चाहिँ किन जोगाउनु नसक्यो भन्दाखेरि हामीलाई सम्म हामी बोल्न नदिने क्या यिनीहरूले, यो यस्तै यसको बानी चाहिँ कस्तो रहेछ भने नयाँ नयाँलाई एउटा एकजुट बनाएर राखिदिने, पुरानो पुरानोसँग नबोल भनिदिने, अनि नयाँले किन नगयो भने नि यसलाई इङ्ग्लिस पनि आउँदैन, यो आफ्नै पाराले बसेको हो, हामीले नपठाएको होइन भनेर हाम्रो बारेमा नराम्रो नेगेटिभ चाहिँ नयाँलाई भनिदिने।
एकदमै नराम्रो भनिदिने के
पहिलादेखि उहाँको ग्रुपकोदेखिको उहाँको ग्रुपसम्मको हाम्रो मान्छे छ स्टुडेन्ट, कुनै पनि विदेश गएको छैन,
तपाईँहरू तिनजना तिनवटा ग्रुपको।
तिनवटा ग्रुपको।
तिनवटा ग्रुप हो। यतिसम्म कि मैले उहाँसँग कुरा गर्न पाइएन, मैले उहाँसँग कुरा गर्न पाइएन, उसले हामीलाई यस्तो सेक्सन छुट्याइदिन्थ्यो।
अब मेरो ग्रुपको चाहिँ उसलाई हामीले ऊ गऱ्यौँ भनौँ न, अब सबैको एकजुट, हाम्रो ग्रुप चाहिँ एकजुट भयौँ हामीले चाहिँ। त्यहाँदेखि चाहिँ मनमा चाहिँ के राख्यौँ भने यहाँ उहाँहरूको ग्रुपहरूलाई चाहिँ त्यतिकै उहाँहरू चाहिँ एकदम अन्यायमा पर्नुभएको छ। त्यहाँदेखि हामीले चाहिँ एक दुईजना चार पाँचजना केटीहरू चाहिँ मनमा हामीले भित्रभित्रै अनि सर्च गर्न थाल्यौँ क्या, जे होस्।
मिल्न थालेको मिलेको हामीसँग। हामीलाई चाहिँ हाम्रो ग्रुपले चाहिँ के गर्यो भने बिचको ग्रुपले चाहिँ हामीलाई अति नै रिस उठेपछि चाहिँ अब नयाँ भर्ना गर्न नदिने होइन, अब भनिदिने यसलाई हामी जसरी बसिरहेको छ। अब मेरो र मेरो साथीको ग्रुप हामी पाँच छजना छौँ। हामीले चाहिँ के सोच्यो भने अब हामी नयाँ भर्ना गर्न नदिउँ, जति छ यिनीहरूलाई यो कुरा भनिदिउँ, अब जाँदैन विदेश यहाँबाट, अब चाहिँ हुँदै हुँदैन यो काम, यिनीहरूले यस्तो
भ्याकेन्सी नै आएको थिएन नि त्यो बेला पनि। म गएको 6 महिनासम्म नै आएको थिएन।
मिडिया ल्याउने भन्ने कुरा चाहिँ भइसकेको थियो क्या। ठ्याक्क उहाँहरू पनि दुई चारजना पनि त्यस्तै टेन्सनमा भएर बसिरहेको छ। उनीहरू पनि त थोरै हो र 4-5 महिना भइसकेको थियो, हामी नै वर्ष दिन
एउटा भ्याकेन्सी आएको थिएन के फेरि।
त्यसपछि त उहाँहरूको पनि ठ्याक्क एकजनाले चाहिँ विदेशबाट 3 जनाले चाहिँ एकदम दुःख भएर फर्किरहेको छ अरे भन्ने साथै मैले के गरेँ भन्दाखेरि ल ठिक छ, म चाहिँ मिडिया लिएर आउँछु होइन, तपाईँहरू चाहिँ त्यहाँनिर अब उहाँहरूको फ्यामिली आउँछ भने म चाहिँ कुरा राख्ने तयार छु भनेर म चाहिँ रेडी भएँ। त्यसपछि मैले चाहिँ त्यो दिनको टार्गेट लिएर बसिरह्यो। ठ्याक्क त्यो फ्यामिली आउनुभन्दा अगाडि नै त्यो ओनर आएर के भन्यो भने तपाईँहरूलाई एउटा मिटिङ छ, मिटिङ छ भनेर हामीलाई राखिदिनु भयो।
पुरा अल्मलाइरहेको थियो।
हाम्रो 3 जना चाहिँ हाम्रो स्टुडेन्ट चाहिँ विदेशमा चाहिँ के भन्छ के अरे फसेको भन्ने खबर पाउनु भएछ, त्यो झुटो हो, किनभने उसलाई इङ्ग्लिस आउँदैन थियो,
कस्टमरलाई बोल्ने डिल इङ्ग्लिस चाहिँ आएन अरे। अनि एउटा क्वेसन के गर्यौँ भने सर तपाईँले त सबै प्रोफेसनल बनाएर पठाएको होइन र, इङ्ग्लिस जान्ने बनाएर पठाएको त उतैबाट सेलेक्ट के कुरा गर्नुहुन्छ तपाईँ भने हामीले पनि आवाज उठायौँ।
त्यो हाम्रो अन्तिम दिनको
अन्तिम दिनको संवाद हो त्यो चाहिँ।
अनि झगडा पऱ्यो, हाम्रो मिटिङ राख्यो, उसले गर्ने भनेको सधैँ छुट्टा छुट्टै मिटिङ राख्ने हो, नयाँको ग्रुपलाई नयाँको दिमाग भरिदिने हो, पुरानोलाई पुरानोको दिमाग भरिदिने हो, उसको काम भने त्यही मात्र थियो। त्यो दिन पनि त्यही नै राख्यो। त्यसपछि हामीले चाहिँ मानेनौँ, मेरो मनले चाहिँ मानेन। हेर्नु म त उसँग बाँच्न थाल्यो, बाँच्दा बाँच्दा उसले 4-5 जना चाहिँ उता कुवेत पठाएको थियो, मेरो मिल्ने मिल्ने साथीहरू, जसले गर्दा ऊ नेल टेक्निसियन भनेर गएको मान्छे त लुगा बेचिरहेको थियो क्या। अनि मेरो साथीले त मलाई भन्छ नि त, साथी म त कुवेतमा लुगा बेच्दैछु भनेर भिडियो कल गर्नुभयो क्या। किन भनेको त हामीलाई त नेल टेक्निसियन त कता कता हामी त लुगा बेच्दैछौँ। पछि अहिले चाहिँ बल्ल बल्ल जागिर लगाइदिनु भएको छ।
यसलाई कसले चिन्दैन भनेको है उनीहरूले।
अनि त्यस्तो कसले
अनि उसले चाहिँ फेरि के भनेको थियो टिजङ सर्च गर्नु 11वटा देशले चिन्छ, नेपालको च्याम्पियनसिप भने चिन्छ, तिमीहरू त स्यालेरी त 1 लाख भन्दा माथि त मजाले कहाँ आँखा चिम्मेर पैसै पैसा कमाउँछ भन्थ्यो।
त्यतिकैमा विदेश गएको दाई, उसको बहिनीहरूको चाहिँ दाई र अनि बुढा आएर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने हेर्नु बहिनीहरू तपाईँहरू चाहिँ नजानुहोस्, यो फ्लड हो, किनभने योले चाहिँ विदेशमा गएको जति पनि दिदी बहिनी छ सबैले दुःख पाइरहेको छ, त्यो तपाईँलाई पनि थाहा छ। मेरो पनि बुढीहरूले यहाँ टोइलेटको पानी खानु परिरह, तपाईँहरू के गर्नुहुन्छ आफै गर्नुहोस्, हामी त्यसलाई छोड्दैनौँ भनेपछि त हामी कसरी जाने अब, हो कि होइन? एक त आफैसँग मिल्ने साथी कुवेतमा गएको छ लुगा बेचिरहेछ, बाँकी मसँग मभन्दा अगाडिको केटीहरू पनि अर्को मेनपारबाट दुबई गइरहेछ भने मलाई त्यसले पठाउँदैन। एक्ज्याक्टली मेरो पैसा लियो
अब हामी नजाने भन्दाखेरि हामीसँग उल्टो एक्सन गर्नुहुन्छ, पैसा दिन्न भन्नुहुन्छ, पैसा दिँदै दिँदैन,
गए जाउँ न,
पैसा चाहिँ के को काटेको त त्यत्रो हुँदै चाहिँ?
त्यही त के को हामीले त त्यही त क्वेसन हो, के को क्वेसन
सिकायो राम्रोसँग है, न त प्रोफेसनल
सिकाएको चाहिँ खास तपाईँ त ब्युटिसियन हो नि त, सिकाएको चाहिँ नेल टेक्निसियन सिकाएको चाहिँ कति लिन्छ खास अरूतिर सिक्दा चाहिँ नर्मल्ली?
नेल टेक्निसियन,
अलिकति ल एउटा इक्जाम्पल यो पनि राखिदिउँ ल, मास्टर नेल आर्ट्स नै राखिदियो अरे अधैले 80,000, 1 लाख भनौँ अनि यही त हामीले समग्रमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि जति पनि हामी अहिले हामी यहाँ 3 जना भए पनि 300 400 500 जना उसको स्टुडेन्ट जति पनि छन्, जति पनि पीडित चाहिँ के भन्दा हामी चाहिँ केएचडी सर्टिफिकेट भनेरै पैसा तिरेको।
1 लाखै 1 लाख होइन। ए भनेपछि दुबईको मान्यता प्राप्त सर्टिफिकेट भनेरै पैसा लगाउनु भयो, तर त्यो उनीहरूले दिलाउन सकेन, फेरि लान्छु तिमीहरूलाई लान्छु चाहिँ
सर्टिफिकेट चाहियो, सकेन, सबै भन्न छोडेकै छैन।
3 महिना 5 महिना उडाउँछु भन्छ, कोही पनि गएको छैन, त्यसलाई भयो।
के को भ्याकेन्सी नै नआउने
पुलिस आएर चाहिँ यो हाम्रो दरबार मार्गमा थुनियो भनौँ न, ऊ आफै पनि गएर
आफै गएको हो पहिले चाहिँ।
गएपछि चाहिँ हामीले उसलाई तीको तिनै मुद्दा हाल्यौँ। के भयो, यो मान्छे यति फटा रहेछ कि उसले आफ्नो कम्पनीमा पनि हामीलाई पैसा हाल्न नदिने रहेछ,
मेनेजरको नाममा
हाल्ने। अनि एउटा दिव्या भन्ने केटी छ, यो एकदम फटा केटी हो, त्यो केटीको नाममा चेक हामीलाई पैसा हाल्न लाउने, क्युआर गर्न लाउने, उसको नाममा क्युआरै नहुने, अनि उसको बुढीकोमा हाल्न लाउने, उसको नाममा त हाल्नै नहाल्ने।
कसरी थुन्नु भयो त उसलाई?
ओनर त उही हो नि त, यस्तो नि त, ओनरले जे अरायो स्टाफले गर्ने त त्यही त हो नि।
उही हो नि, सुनिल जङ हामीसँग उसको उनी छ, प्रमाणै छ, किनभने
हामीलाई त स्टाफ होइन, ओनरसँग सरोकार हो नि त।
फेसबुकमा पनि उसले चाहिँ टिजङ नेल आर्टको चाहिँ सिओ भनेरै उसले आफ्नो नाम राखेको छ क्या। अनि दरबार मार्गमा सबैजना मिलेर चाहिँ केस हाल्यौँ। केस हालेपछि 25 दिनभित्रमा उसले हामीलाई सम्झौता गरौँ भन्ने कुरा आउँदाखेरि पैसा उसले दिन्न नै भन्यो, नदिने
कति रिक्वेस्ट गर्दा पनि
त्यति बेला नि पैसा चाहिँ नदिने,
नदिएरै हो, 1 महिनामै प्रोफेसनल नेल आर्टबाट 3 महिनादेखि 5 महिनामा चाहिँ त चाहिँ दुबईमा जान्छस् कि कुवेत जान्छस् कि कतिवटा देशमा जान्छस्, 1 लाखदेखि माथि 2 लाख 3 लाखसम्म त कमाउँछस् भन्ने ग्यारेन्टी भएको मान्छे त उसले हस्तान्तरण गरेर दिनु पर्यो नि।
नदिने, खालि नदिने। हामीलाई त एक त नेल टेक्निसियनको छुट्टै दिनु पर्थ्यो, प्रमाण यो चाहिँ मैले सिकाएको हो, यो मेरो स्टुडेन्ट हो भन्नु पर्थ्यो। बाँकी भयो हामीलाई दुबईको केएसडिए सर्टिफिकेट भनेर जुन दुबईको गभर्मेन्टले दिन्छ अरे भनेर भनेको थियो, त्यो हुनु पर्थ्यो। अनि पो हामी हाम्रो प्रोडक्ट कटाएर उसलाई चाहिँ पैसा लो हाम्रो बाँकी देऊ न त, हामी विदेश नजाने भयो भन्नु।
त्यो पछाडि तपाईँले त्यसैलाई केस अगाडि बढाउनु भयो।
हजुर, यसरी नै केस
हजुर यसैलाई केस बढायौँ।
केस अगाडि बढाएर के के भयो?
बढाएको हामीले। हामीले यो केस लड्दै जाँदा थाहा पायौँ कि उसले जुन दरबारमार्गमा खोलेको भनेको चाहिँ त्यो ठुलो कम्पनी होइन रहेछ, त्यो कम्पनीमा पैसा गएको रहेनछ।
ए
र रह्यो उसले हामीलाई जुन चेकमा दिँदाखेरि झ्याप लाउँछ नि यस्तो हामीलाई दिएको रसिद स्ट्याम्प पनि
स्ट्याम्प।
ए हुँदैन,
नेपाली र कहिले दुबईको सबै विद्यार्थीहरूसँग चाहिँ कुनै पनि एउटा छैन।
सबै फेक रहेछ क्या। जतिजनालाई रसिदको स्ट्याम्प छ सबै फेक छ क्या, भ्याट पनि तिरेको छैन।
उसले मल्लाखी स्ट्याम्प हालेको थियो 5 लाख 6 लाखमा। उताको सर्टिफिकेट भनेर जुन दिनुहुन्छ नि तपाईँहरूको त यो प्यान नम्बर रहेनछ, हेर्नुहोस्,
प्यान नम्बरै रहेनछ उसँग। जब जेल पर्यो नि त्यतिखेर चाहिँ
ए दर्ता नै रहेन रहेछ।
दर्ता नै छैन।
दर्ता गरेको क्या।
अब अहिले गरेर के काम, त्यो बेलाको कुरा होइन,
त्यसपछि अनि उसले जुन हाम्रो चाहिँ दुबईमा ठुलो सलुन छ भन्नुहुन्थ्यो नि, त्यो सलुन पनि होइन रहेछ होइन।
होइन रहेछ।
अनि त्यसपछिबाट जुन हामीलाई सर्टिफिकेट दिन्छु भनेर जुन पठायो नि जुन तिनवटा साथी, उसको स्क्याम गरेर हेर्दा त्यो फेक रहेछ। दुबईको सर्टिफिकेट भनेपछि जुन स्क्याम गर्नुपर्छ त्यहाँ त डिटेली सबै आउँछ अरे क्या म्याम, अब होइन आउनुपर्ने हो नि त।
अनि त्यो जेलमा भएको मान्छे चाहिँ कसरी निस्क्यो त नि?
अनि के भयो भने
जिल्लामा हाम्रो मुद्दा जित्यौँ। जिल्लाले के भन्यो भन्दाखेरि हामीले चाहिँ के भन्यो, हामीले 5 लाख तिर्नु भनेको त म्याम हामीले पनि यहाँ नेल आर्ट सिग्नल तिर्छौँ त, कहिले तिर्छौँ त, तिर्दैनौँ नि। हामीलाई त दुबई पुऱ्याएर 1 लाखभन्दा बढी स्यालेरी हुन्छ भनेर पो हामीले 5 लाख तिरेको त उसलाई होइन।
हामी त दुबईको सर्टिफिकेटको लागि तिरे हो नि त,
त्यो पनि फेक निस्किसकेपछि चाहिँ हाम्रो जिल्लाले चाहिँ हामीलाई न्याय दिनुभएको हो, हामी मान्छौँ ल यो चाहिँ फेक रहेछ, ल तपाईँले चाहिँ यो के गर्नुपर्छ, अब यहाँबाट चाहिँ हुँदैन, यो फेक हो भनेर उहाँलाई थुनामा राखिदिनु भयो।
थुन्चेमै राख्नुभयो।
त्यसपछि उसलाई चित्त बुझेन रे भनेर पुरानो आवेदनमा उसले हालेछ फेरि हामीलाई होइन, हाल्नु मिल्दो रहेछ यो, अब केस चल्यो थाहा पायो।
फेरि उच्चमा हाल्नु भएछ है,
अनि उहाँले चाहिँ पुरानो आवेदन हालेपछि हामी फेरि पुरानो आवेदनमा गयो। उसले 8जना वकिल लायो, सुरुमा 5जना वकिल लायो जिल्लामा होइन। त्यसपछि चाहिँ पुरानो आवेदनमा उसले 8जना वकिल लायो। र जिल्लामा के भयो भन्दाखेरि म्यानेजरको नाममा त करोडौँ पैसा रहेछ, हाम्रो पैसा त सबै कहाँ गएछ, म्यानेजरको नाममा गएछ। र एउटा केटी थियो, त्यसको नाममा पनि टन्नै चिट के अरे ऊ चाहिँ काटेको भएर चाहिँ उसलाई पनि हामीले
उताको ब्रान्चको त्यो चाहिँ
त्यो चाहिँ बाहिर ब्रान्चबाट।
थुनिदियो उता बाहिरको ब्रान्चमा, जसले गर्दाखेरि चाहिँ उसको म्यानेजर चाहिँ 20 लाख ढलटीमा छुट्यो।
बुटोल कि कहाँ
म्यानेजरको पनि नाममा गयो नि त। अनि उसको कम्पनीमा नभइसकेपछि चाहिँ उसको बुढीको सरस्वती मल्लको भन्ने नाममा चाहिँ कम्पनी दर्ता रहेछ। हामीले थाहा पाएको उसको बुढी रहेछ सरस्वती मल्ल भन्ने, हामीले चाहिँ सञ्जीवनी भन्ने चिन्थ्यो, लास्टमा उसको नाम चाहिँ सरस्वती मल्ल रहेछ, अनि उसको नाममा चाहिँ कम्पनी दर्ता रहेछ भनेपछि उसलाई पर्ख पुर्जी जारी गऱ्यौँ।
हामीलाई त नाम सही पनि थाहा थिएन, सञ्जीवनी भन्ने थियो।
अब हेर्नु हाम्रो अगाडि त्यो पर्ख पुर्जी जारी भयो, भइसकेपछि चाहिँ अब ल एउटा न एउटा मान्छे त घरको त ओनर त हो नि भनेपछि त सिओलाई थुन्ने भयो, उसलाई थुनिदियो। थुनिदिएपछि उसले के गर्यो, पुरानो आवेदनमा चाहिँ हामीलाई रिट दायर गर्यो। अनि हामी त्यसमा पनि लड्न गयौँ। जाँदाखेरि त्यहाँ पनि हामीले जित्यौँ। किन जित्यौँ भन्दा त ऊ फेक त फेकै हो नि, कसरी उसले जित्छ भएपछि त।
ऊ त फेक त फेक, ऊ त जित्ने चान्स छैन।
अनि हामी ढुक्क के भयो, उसको बुढीहरूलाई पर्ख पुर्जी
जस उसले पैसा दिए ऊ छुट्ने थियो होइन, हामी पीडितको पैसा दिएको भए ऊ छुट्ने थियो, नत्र भने त 7 वर्ष जेल थियो, थुन्सेमा बसेको हो नि त।
त दिएन, किनभने कटरमा थियो नि त मान्छे यहाँ त दसैँको
अब फेरि ऊ चाहिँ के गरेछ भने यो दसैँको छुट्टीमा चाहिँ जे होस् हामी अब हामी त सबै कोही लाखापाखा लागिन्छ, कोही गाउँ गइन्छ, कोही ऊ, त्यो मौकामा चाहिँ सर्वोच्च गएर चाहिँ सर्वोच्चको न्यायाधीशको गोजी भर्दैछ।
जस्तै कोठामा बस्नेहरू छ उनीहरू घर गयो,
अनि 16 गते ठ्याक्कै
यो त सियोरै हो,
ए तपाईँले उच्चमा पनि जितिसक्नु भएको थियो, अनि
स्योरो त्यही त यहाँ
जितिसक्यो,
सर्वोच्चमा गएको चाहिँ थाहा भएन
उच्चमै बसेको
थाहा भएन।
तपाईँहरूलाई?
को थाहा हुनु, थाहा भएको भए कहाँ यस्तो हुन्छ। अनि सर्वोच्चमा चाहिँ उसले चाहिँ गोजी दुईटा न्यायाधीशको गोजी भरेर त 3 लाख ढलौटीमा निस्केछ।
आउँदै हुँदैन भरेर 3 लाख डलर
हेर्नु त,
कसरी भन्नुभयो सर्वोच्चमा चाहिँ न्यायाधीशको गोजी भर्यो भनेर चाहिँ कसरी भन्नुभयो त?
हो त्यो चाहिँ कसो पिडिएफ भन्ने हुन्छ नि म्याम, हाम्रो वकिल आउँदो रहेछ मुद्दा चलेकोमा
वकिलहरूलाई त थाहा, पिडिएफ भन्दा आउँछ अरे नि त, हाम्रो वकिलहरूले पत्ता लगाउनु भयो नि त। अनि बिचरा हामीले चाहिँ शङ्का कतिले चाहिँ हामी खुद काठमाडौँवासीलाई चाहिँ होइन, हाम्रो ग्रुपले अब भयो हाम्रो पीडा होइन, हामीलाई चाहिँ के भने तिमीहरू मिलेर चाहिँ सुनिललाई निकाल्यो वकिल, अनि एक दुईजना, अब एक दुईजना त हामी नै त होला होइन, काठमाडौँ हामी नै छौँ, तिमीहरू मिलेर निकाल्यो। बिचरा हाम्रो वकिल बिचरा उसलाई पनि थाहा छ, भ्याली बाहिर भएको मान्छे। अनि पछि पो अनि होइन सुनिल चाहिँ जेलमै हुनुहुन्छ, उहाँले के पैसा दिएर छुट्नुहुन्छ नि भन्दाखेरि त सबै उफ्रिन्छ, दुबईमा भेटिरहेछ हामीले भन्नुहुन्छ।
दुबईमा हाम्रो साथीहरू
ए तपाईँले दुबई पुगेपछि जेलमा भएको मान्छे एकचोटि दुबई पुगेपछि थाहा पाउनु।
दुबई पुगेपछि
फेरि दुबई पुगेर चुप लाएर बस्यो भए त हुन्थ्यो नि, फेरि यही नेल आर्टको विज्ञापन उठिरहेको रहेछ
ए नेल आर्टको गर्ने इन्जोय गरेर है पुरा उता।
फेरि।
अनि उसले त पुरा मोटिभेसन त पहिला हामीलाई फसाए जस्तै गर्छ। अनि मैले चाहिँ हाम्रो वकिललाई फोन गरेँ, I'm sorry है यसबाट पनि बिचरा वकिल सरलाई मैले कति नराम्रो भने होइन, वकिललाई फोन गरेको, सर हाम्रो केस कता हुँदैछ भने, हाम्रो अब मुद्दा चलिरहेछ, बिचरालाई थाहै रहेनछ क्या, बाहिर हुनुहुन्थ्यो नि त।
फेरि त्यस्तै छ उसको चाल
होइन सर अनि के के सुनिन्छ यहाँ ग्रुपमा त, अनि सुनिल त यस्तो यस्तो भन्दा फोटो पठाउँछ, फोटो पठाउँदा फेरि त्यो कोट चाहिँ पहिलेकै जस्तो लाग्छ। अब सोझो मान्छे सोझै सोझे क्या, मैले त होइन त्यो नभएको कुरा नगर न, तिमीहरू विदेशमा जाऊ गएको छौ आफ्नो दुःखले, हामी पनि नेपालमा दुःखै भइरहेछ, हाम्रो ब्याजले भइरहेछ, टेन्सन नदिउ टेन्सन नदेऊ न, मुटुको रोगी मान्छे भइरहेछ, डिप्रेसन हुँदाखेरि तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ भनेर हाम्रै डिस्कस गऱ्यो। अनि डिस्कस गर्दाखेरि चाहिँ केटी केटी डिस्कस गर्दा चाहिँ अनि वकिलले त सोद्धा त वकिल त छाँगाबाट खस्नु भएछ।
केटी केटी
अनि मलाई फेरि फोन गर्नुभयो, कसरी छुट्यो त अनि तपाईँले खानुभयो पैसा, कति खानुभयो?
हामीले सोधेको वकिललाई,
वकिललाई त्यसरी सोध्यौँ क्या, कति खानुभयो, तपाईँबाट यो आश थिएन नि त हामीलाई। अनि आमा कसम भगवान् कसम मैले होइन म पत्ता लगाउँछु भन्दा अब उहाँहरूलाई त थाहा भइहाल्छ नि त।
उहाँहरूलाई चाहिँ त्यो विज्ञापन भन्ने आउँदो रहेछ।
त्योभन्दा त उहाँ दुईजना महान्यायाधीश नामको महान्यायाधीश तर गोजीबाट अपराधीहरूले छुटाउनु भएछ।
फेरि उहाँहरूले मिलाएर छुटाइदिनु भएछ, त्यो पनि 3 लाख डलरमा
देखाउँटी चाहिँ सोधपुछ गरिहाल्यो भने चाहिँ 3 लाख भयो नि त। त 3 लाखमा त के छुट्थ्यो त्यो मान्छे होइन, पक्कै छुटेन। ए स्टाफलाई चाहिँ म्यानेजरलाई चाहिँ 22 लाख, अनि मेन 1.5 करोडको त्यो खाने त्यो ठगलाई चाहिँ 3 लाखमा गर्छ त सर्वोच्चले, त्यो त अवश्य गर्दैन। भनेपछि त्यो न्यायाधीशलाई चाहिँ हामीले कारवाही गरी पाऊँ होइन भनेर चाहिँ हामी हजुरकोमा आएको।
पाउँ भनेर हामीले चाहिँ र उहाँले
अनि त्यसको लागि त तपाईँले मुद्दा हाल्नुपर्छ नि त, होइन?
हाम्रो मुद्दा गइरहेछ
त्यो कारबाही त मिडियाले गर्ने होइन, यो त तपाईँहरूको त हामीले आवाज सबैजना समक्ष पुर्याउने हो।
मुद्दा गइरहेछ होइन, आवाज चाहिँ गरौँ,
न्यायाधीशलाई अथवा कसैलाई पनि एबिसी जसलाई भए पनि तपाईँहरूलाई चित्त बुझेको छैन, उसलाई कारबाही गर्नु पर्यो भने त कानुन रूपमा अगाडि बढ्नु पर्यो।
छैन, हालेछ त्यो पनि
न्यायाधीशलाई मुद्दा नि हाल्नुभयो?
हालेछ हामीले, हामीले हालिरहेछ, हाम्रो गइरहेछ।
त्यो चाहिँ हाम्रो वकिल मार्फत गइरहेछ। र बाँकी के गर्नु लागेको भन्दाखेरि चाहिँ म्याम हामी किन मिडियामा आयो भने उसले फेरि पनि यसरी नै दुबईमा गएर अहिले पनि फेरि अनलाइन कोर्स गराइरहेछ उसले, होइन, फेरि पनि गरिरहेछ भने त्यही उसले त्यही सञ्चालन क्या अब फेरि पनि त्यसरी।
नौक्ति पनि 11वटा देशमा गराइरहेछ फेरि के,
अनि यो त भएन नि म्याम। हामीले यदि उसले ठिक छ, उसको त्यो उसले उसको राम्रो सोच हो भने हामीलाई खोइ त उसले गरेको, हामीलाई चाहिँ यतिकै मुद्दा चलान गरेर ऊ चाहिँ निस्केर गएर फेरि त्यही काम गर्नु त राम्रो होइन नि त म्याम।
ए अहिले पनि फेरि त्यसैको पब्लिसिटी गरिरहेछ,
त्यही
त्यही
यहाँ
पब्लिसिटी छ क्या
गरिरहेछ।
दरबारमार्ग पनि चलिरहेछ।
म्याम, दरबारमार्गमा छैन, यहाँ कहीँ छैन,
अहिले त दरबारमार्गमा छैन, तर नेपाललाई चाहिँ उसले अनलाइन मार्फत गरिरहेछ र अन्यायको विरुद्ध लड्ने नै हो र हामीलाई न्याय चाहिन्छ।
अनलाइन गराउने रे लड्ने नै हो।
र जति पनि तपाईँहरूले सुनिराख्नु भएको छ, नफस, तपाईँहरू नफस्नु होला।
र हामी जस्तो अरू केटीहरू चाहिँ यसरी नफसोस्, किनभने हामीले यो काम अस्ति नै गर्थ्यौँ नि गर्न त, तर हाम्रो सोच हिसाबले के भयो भने ल ठिक छ उसले गरी खाने भाँडो, तर हामीलाई हाम्रो न्याय दिए, हाम्रो ऊ देऊ जब भने त भने हो नि,
अहिले पनि हामीले चाहिँ कमाओस् होइन, तिरोस् क्या, हामी पीडितको पैसा त तिरोस् नभन्ने त हो नि त।
हाम्रो त ब्याज छ नि म्याम।
तर अरू तपाईँ जस्तै फस्नु पनि त फेरि गलत हो नि त त्यो त, होइन त?
अनि त्यही भएर त हामीले आवाज उठाएको।
अनि हेर्नु न हामी नै यस्तो यही कुरा 5 लाखले कुरा गर्दाखेरि मान्छे घरको कति सासूले बुहारीलाई निकालिसक्यो, कति त बुढाबुढी नै बोलचाल भएको छोडेको छ हाम्रै साथीहरूको, हाम्रो त कति सिधै सिध्यो नि।
यहाँ नाम मात्रै 5 लाख हो नि त, 10 लाखभन्दा बेसी सिद्धिएन त हाम्रो ब्याज त्यस्तै। अब यहाँ आऊ जाऊ खर्च,
उसलाई त्यति यदि त्यो काम त्यो सिकाउनु मन छ, उसलाई अझ पनि राम्रो गरेर जानु छ भने त हामीलाई न्याय दिएर गएको भइहाल्थ्यो नि, हाम्रो खर्च दिएर गएको
हो।
हाम्रो पैसा तिरेर होइन हामीलाई गरे भन्थ्यो
भइहाल्थ्यो नि, हाम्रो पैसा चाहिँ जस्ताको त्यस्तै
त्यो अहिले
त
तिरेर।
कुरा हुँदैन तपाईँको उहाँसँग, तपाईँको सरसँग कुरा हुँदैन?
हाम्रो हुँदैन। हामीसँग कन्ट्याक्ट छैन पनि उहाँसँग।
छैन छैन,
र उहाँ चाहिँ खुलेआम क्या ठग भएर पनि कस्तो
खुलेआम अझ पनि विज्ञापन गर्दै हुनुहुन्छ।
किन दुबईमा पुगेपछि त अनि फोन गरेर तपाईँले पैसा मागे भए हुन्थ्यो नि त।
गर्व,
उहाँ साथीहरू गएको रे, ल यही कुरा निस्क्यौँ, हाम्रो उहाँ दुबईमा हुने साथी गएछ भेट्नलाई, भन्दा त के भन्यो अरे भन्दाखेरि खोइ त केही गर्न सकेनस् तिमीहरूले भन्यो अरे।
तेरो साथ के गर्न दिन्न, म के गर्छस् भने
ए उल्टै। अनि पैसा चाहिँ दिनु पर्दैन रे?
अनि कस दिँदैन अरे त्यस्तो भन्यो अरे।
दिँदैन अरे, के दिन्छ दिँदिनँ म, के गर्छस् भन्यो अरे क्या, दिँदिनँ म के गर्छस् भन्यो अरे।
हाम्रो साथी गएछ उहाँ गएर भेट्नलाई।
दुबईमा जेस दुबई गएको बाहिरबाट भएकोले छैन, किनकि हाम्रो मुद्दा लडिरहेछौँ,
तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नु भएको छैन त्यहाँ?
हजुर
हाम्रो त अब अवश्य कानुनले गर्छ नै भनेर चाहिँ हामीले किन हामीलाई किचकिच गर्न मन लागेको थिएन के।
हामीलाई विश्वास चाहिँ छ, अब विश्वास पनि कता गर्ने हो, न्यायाधीशको फोटो बोकेर हिँड्नु पर्यो हामीले त।
अहिले अब न्यायाधीशले नै धोका दिएपछि त अब त हामी ठग न्यायाधीशलाई नै कारवाही गर्छौँ।
हेर्नुहोस् अब कसरी भन्ने, हामी
न्यायाधीशको फोटो बोकेर चाहिँ कहाँ हिँड्नुभयो?
आन्दोलन गरेछौँ नि त हामीले,
आन्दोलन गऱ्यौँ
आन्दोलनै गरेको?
गऱ्यौँ त, अनि के गर्ने त?
त्यो चाहिँ किन भन्दाखेरि यदि तपाईँ आफै सिधै कुरा छ है, यो चाहिँ हामी भन्छौँ है, किन भन्दाखेरि अब आफै भन्नुहोस् न, जुन ओनर चाहिँ यहाँ हामीलाई चाहिँ न्याय नदिकन ऊ जेल पसिरहेको मान्छे, उसको म्यानेजर चाहिँ 20 लाख डलरमा छुट्ने, तर ऊ चाहिँ 7 वर्ष जेल लगेको मान्छे भनौँ न, जुन चाहिँ उहाँ चौबडेको मान्छे चाहिँ 3 लाख डलरमा छुट्दै छुट्दैन क्या म्याम।
भ्रष्टाचारी न्याय चाहिएन नि त हामीलाई त। यदि हाम्रो पैसा नदिए त ऊ त 7 वर्ष बस्छ नि त,
हाम्रो त हिसाबै गर्ने भने 1.5 करोडभन्दा माथि छ नि त त्यहाँ।
ए 7 वर्षको जेल तोकेको थियो?
हजुर यस्तो हाम्रो नदिने भनेपछि सहमतिमा नआउन्जेल चाहिँ ऊ जेलभित्रै बस्नुपर्ने भनेर चाहिँ
तोकेको थियो। यदि पैसा हाम्रो नतिरेको भए तिरो भने चाहिँ ऊ निस्किन पाउने थियो।
जेलमा बसेको कति समयपछि निस्किनु भएछ उहाँ?
धेरै नै बसेन, 6 महिना बसेर
6 महिना, 6 महिना
7 वर्ष जेल तोकेको 6 महिनामै निस्किनु।
6 महिना निस्किसक्यो। हजुर त्यो पनि पैसा नतिरे
पैसै नतिरे क्या। यदि उहाँले हामी पीडितको आँसु सम्झेर ब्याज सम्झेर उहाँले साँच्चै उहाँले नेपालीलाई गर्छु नै भन्ने भएको भए पैसाको अनुहार हेर्नुहुन्न थियो क्या। ल अन्त तिमीहरूलाई मैले सकिनँ, सरी, तिमीहरूको पैसा म रिटर्न दिन्छु, तर मेरो इच्छा भनेको तिमीहरूलाई मैले उँभो लाउने नै हो र मैले सकिनँ, सरी, म तिमीहरूलाई तिमीहरूको पैसा रिटर्न दिन्छु भनेर दिने मान्छे भएको भए ऊ साँच्चैकै सही हुन्थ्यो क्या।
गरी खाने भाँडा देऊ भन्नुपर्थ्यो कि,
तर यहाँ त के छ भने को को सोझो छ, को को अनपढ छ, को को गाउँको छ भने चाहिँ उसले पुरा भिडियो बनाउने, हामीलाई त
त्यही त
भनेपछि तपाईँहरूलाई गलत प्रचार गराएर
भविष्य उज्यालो बनाउनु छ।
गराएको हो।
अथवा गलत
एकदम भ्रमपूर्ण प्रचारले चाहिँ हामी यसरी फस्यौँ र अझै पनि फस्दै हुनुहुन्छ।
हजुर हो,
अनि अहिले पनि मैले त्यो अनलाइनमा अस्ति हेरेँ, हामी त पीडित छँदैछौँ। अनि फेरि सर हजुरको कहाँ हो अनलाइन कति, अब 6 लाख उताको 6,000 भनेको 3 कति पर्छ होइन, 12 लाखदेखि कति, 12 लाखदेखि कति उठाउँदै गरेको छ क्या यो मान्छेले होइन।
अहिले पनि फेरि
फेरि पनि अब हामी त त्यस्तो ठग गर्न दिँदैनौँ नि त।
सुन्नुहोस्, बुझ्नुहोस् होइन, हामीलाई कसैले उचालेको पनि हामी जस्तो यस्तो पीडित हो, हामी कोही लिडर पनि छैनौँ र हामी कसैको मार्फत पनि आएको होइनौँ।
हामी आफै आएको हो र हामी जस्तो दिदी बहिनीहरू अरू नफसोस्, हामीलाई चाहिँ गलत प्रचार गराउनु लगाएको हो।
र हामी किन न्यायाधीशसँग हामी लड्छौँ भने
हाम्रो पनि त्यहाँ भिडियो छ।
न्यायाधीश यस्तो न्यायाधीश किन चाहिएन भनेदेखि
हामी जति पनि उहाँले चाहिँ टिजङमा देख्नु भएको, म एउटा बिन्ती गर्छु, जति पनि तपाईँहरूले टिजङमा देख्नु भएको भिडियोहरू चाहे पुरानो होस् नयाँ होस्, त्यो सब देखाउनु भएको छ नि, जुन राम्रो राम्रो सेमिनार गरेर, अनि त्यसमा अब मेरो पनि भिडियो देख्नु भयो होला, उहाँको पनि देख्नु भएको छ, उहाँको पनि देख्नु भएको छ।
सबै फेक हो, सब फेक हो। मेरो पनि देख्नु भएको होइन,
ए तपाईँहरूको
हाम्रो अझ पनि
तर सबै फेक।
पनि भिडियो बनाइसकेको छ।
कोही
बनाइसकेको छ पहिल्यै।
सेमिनार जाँदाखेरि सबै गरेको छ,
पनि विदेश गएको छैन। जति पनि उहाँले अहिले पनि त्यो भिडियो बनाएर हाल्नु भएको छ नि, क्लिप काटेर त्यो हाम्रो भिडियोहरू छ, त्यो तपाईँहरूले देख्नुहुन्छ। तर त्यो केटीहरू कोही पनि विदेश गएको छैन, सबैजना यहीँ नेपालमा छ, मुद्दा लडिरहनु भएको छ। तपाईँहरू चाहिँ टिजङ नेल आर्टमा चाहिँ नजानुहोस्। र त्यसमा अहिले के लेखाएको छ, यस जे मल्ल भन्ने पनि एउटा आइडी छ होइन, अब सुनिल जङ मल्ल भन्ने पनि छ, अनि अहिले फेरि अर्को पनि आइडी निकाल्छ, नेपाल के छ, थुप्रै आइडी छ है।
त्यही हो, ठग नै हो। ए थुप्रै छ, 3006 कति छ होइन।
जुन जुनबाट ठग्नुपर्छ उनीहरूले ठगिरहेछ।
अनि सुन्नु न म्याम, अब हामीले यो अन्तिम हाम्रो उद्देश्य भनेको चाहिँ सुनिल जङ जस्तो कोही पनि अब नयाँ नजन्मियोस् है।
नजन्मोस्,
मेरो हामी आमको इच्छा कतिले बोल्न नसकेको होला, कतिले फेस गर्न नसकेको त आफ्नो ठाउँमा छ, तर सबैको तर्फबाट म बोलिदिन्छु, यस्तो सुनिल जङ जस्तो मल्ल राक्षसहरू कोही पनि नजन्मिउन्।
नआओस्,
सिपको नाममा र वैदेशिकको नाममा कसैको पनि इमोसनलसँग नखेलोस्, सबभन्दा हर्ट इमोसनलसँग नबेचोस् र सुन्दरी महिलाहरूलाई लगेर चाहिँ बेच्ने काम नगरोस् र यस्ता ठगीहरूलाई चाहिँ गोजी भरेर चाहिँ छुटाउने यस्ता भ्रष्टाचार न्यायाधीश चाहिएन हामीलाई क्या।
नखेलोस्। हो, हामी
न्यायाधीश भनेको यस्तो होस् कि हरेक गरिबको पीडा सुनिदियोस्। हरेक
न्यायाधीश चाहिँ को को रहेछ? न्यायाधीशको नाम चाहिँ के रहेछ?
हरिप्रसाद फुयाल, बालकृष्ण ढकाल, यो फर्स्ट लाइन
हरि फुयाल बालकृष्ण ढकाल ज्यूले चाहिँ त्यो हाम्रो फैसला नसुनाइकन उहाँले चाहिँ हाम्रो सहमति बिना,
कम्तीमा उहाँमा मानवता थियो भने ए बाबा म तेरो पीडितहरू मान्छे ल्याउँछु म बुझ्छु भन्न सक्दैन थियो, सक्थ्यो नि त।
त्यही त
कुर्सी के को लागि त्यो किन न्यायाधीश भयो त?
उहाँ त न्यायाधीश भएर पनि त्यस्तो गर्नुहुने,
त्यो के एङ्गल, कुन एङ्गलबाट पढ्यो के त्यो पढेर त्यो गरेर
अनि तपाईँहरूको वकिल लयर चाहिँ जानु भएन त त्यो बेलामा बहस गर्न?
नलगिकन कसैलाई थाहा नदिकन नै पठाएको, केही थाहा छैन।
कसैलाई के भयो यस्तरी गएको छ। तर हामी चाहिँ अब लड्छौँ, हामी नलड्ने त किन भनेर
अनि लयरले चाहिँ के भन्नुहुन्छ त त्यसको अब एगेन्स्टमा चाहिँ कसरी जाने, के भन्नुहुन्छ त तपाईँको लयर्सले चाहिँ?
हाम्रो त लयरले गर्नुपर्ने मुद्दा सबै गर्छौँ, तर यो चुप लागेर भएन।
अब हामी एगेन्स्टमा जाने गर्ने गर्छु भन्नुभएको छ।
यस्तो यस्तो न्यायाधीशहरू अब जन्म्यो भने हामी वकिललाई त कसले विश्वास गर्छ र? हामीले त मुद्दा जितेर माथि गएको मान्छे हो नि।
हामी जस्तो वकिलको बेइज्जत भयो भन्नुहुन्छ क्या।
यो अब यो नेपालकै कानुनमा नभएको मान्छे छुट्छ भनेदेखि हामी जस्तो वकिललाई कसले विश्वास गर्छ त?
के को यो भगवान् आए पनि छुटाउन सक्दैन थियो अरे क्या।
नसक्ने मान्छे छुटायो भने अब के गर्ने भन्ने तर्खरमा चाहिँ अनि हामीले गरेको हो।
सबैबाट बुझिसक्यौँ हामीले, लोयरबाट पनि बुझिसक्यौँ। अनि यो भगवान् भन्दा पनि ठुलो यो फटा न्यायाधीशहरू चाहिँ कहाँबाट जन्मियो त? के कुर्सीको सदुपयोग गर्नु परेन, न्याय दिनलाई बसेको होइन, त्यो न्याय के भएर न्यायाधीश हो?
हामीलाई न्याय कहाँ जाने त अब?
म क्वेसन गर्न चाहन्छु क्या, यो दुईटा न्यायाधीश फेस टु फेस भेट्न पाऊँ, मसँग बरु कन्ट्याक्ट गरेरै आओस् होइन, के को लागि कुर्सी बस्यो त? त्यो पढे लेखेर या नेताबाट या फ्यामिलीलाई मात्रै त्यसको देश विदेश सात पुस्तालाई पुर्याउनलाई न्यायाधीश बसेको हो र?
त्यो
त्यसो भए त चोर्दै हिँड्ने भइहाल्यो नि, डाका डाँडे भइहाल्यो नि, बैंक तिर्दै हिँड्ने।
त्यही त,
किन नेपालीहरूको इमोसन खेल्ने, किन नेपालीहरू गर्नु पर्यो?
हामीले किन न्याय लड्नु पर्यो र किन वकिल चाहियो र? हामीलाई त यसो पनि हामी जस्तो नसक्ने त गर्नै सक्दैन रहेछ नि, न्याय नै पाउँदैन रहेछ भने थाहा पाइयो नि।
भनेपछि नेपालमा कानुन रहेछ त? छ त? छैन त। हाम्रो देश कहाँदेखि कहाँ छ र यस्तो ठगहरूलाई हामीले साथ दिने हामी कस्तो मान्छे हौँ क्या?
अब अन्तिममा के भन्न चाहनुहुन्छ? धेरै लामो पनि भइसक्यो कुराकानी होइन?
हजुर,
अन्तिममा के भन्छु भने सबैजना साथीभाइलाई चाहिँ जुन हामीले र्याली गर्दाखेरि जुन हामीले चाहिँ त्यो ब्यानर बोकेर हिँडेको छ नि, जुन फोटोहरू छ त्यसमा नाम थिएन, कसको फोटो होला भनेर तपाईँहरूले चाहिँ सोचिराख्नु भयो होला होइन।
न्याय चाहियो हामीलाई र हजुरहरूको सपोर्ट चाहियो। कस्तो ख्यास ख्यास गऱ्यौँ
सुनिल जङको फोटो र सुनिल जङको बुढीको फोटोहरू हामीले राखेको छ र त्यो बाहेक पनि सबभन्दा ठुलो ब्यानरमा चाहिँ त्यो न्यायाधीशहरूको फोटो छ, त्यो चाहिँ हरि फुयाल र बालकृष्ण ढकालको हो। जुन कि हामीले किन बोक्यौँ भन्दाखेरि चाहिँ भनिहाल्यो नि, अब हाम्रो सहमति बिना चाहिँ हाम्रो जुन केस लडिरहेको ठगलाई चाहिँ भगाइदिएको छ होइन, त्यस्तो चाहिँ किन गरियो त, हाम्रो सहमति बिना किन भयो र त्यस्तो काम अबदेखि नहोस्।
हाम्रो ठगलाई चाहिँ भगाएर दुबईमा पुर्यायो क्या, रातारात भगाइयो क्या। 16 गते निकालेर 20 गते हामीलाई प्रुफ पनि छ, हामीसँग प्रमाण पनि छ, 20 गते चाहिँ पठाइएछ क्या उता।
हाम्रो देशमा हामीले न्याय चाहियो। हामी यहाँ नेपाली दिदीबहिनीहरू हाम्रो यो केसमा हुने नै यो 60-65 जना दिदीबहिनीहरू छौँ होइन। यो हामी सबैले कसैले न्याय पाएको छैन, हामीलाई न्याय दिनु पर्यो र हामीलाई यसबाट नफस्नुहोस् होइन।
र कसैको लोलो पोतो कुराहरूमा नि नफस्नु होला, आत्मा देख्नुहोस्, मन देख्नुहोस्।
हजुर, यो हामी यहाँ मिडियामा आएर भन्नु कारण पनि होइन, अब यो त सानो होइन नि म्याम, न्याय जस्तो मान्छेको फोटो बोकेर हिँड्नु हामीलाई पनि डर होला होइन, तर किन डराउने?
अब निधार देखेर अनुहार देखेर बुझिँदैन क्या, कसैलाई चिन्न सकिँदैन। जस हाम्रो गङ्गा म्यामको मार्फत चाहिँ एकजना स्ट्रङ लेडी, उहाँबाट चाहिँ मैले एकदम आश गरेको छु।
जब कि हामीले न्याय नपाइकन उहाँहरूले त्यस्तो गर्नुहुन्छ भनेदेखि चाहिँ हामी एकदमै उ छौँ म्याम, हामीलाई चाहिँ न्याय पाउँछ भन्ने आशले यहाँ आइपुगेको हो म्याम।
जस मैले चाहिँ
हामी चाहिँ
ओके, के भन्नुहुन्छ तपाईँ चाहिँ?
त्यति नै हो, उहाँले जे भन्नुभयो त्यही नै हो।
त्यही नै हो। केही छ थप्नुपर्ने?
त्यही हो, न्याय चाहियो र हजुरले चाहिँ कुना कुनामा पुर्याइदिनु पर्यो र हामी जस्तो सोझो मान्छे नफसोस्, फस्ने अनि र कसै
एकदमै
टिजङ नेल आर्ट्स भन्नुभयो होइन?
टिजङ नेल आर्ट भन्ने बित्तिकै सुनिल जङ र सञ्जीवनी सरस्वती मल्ल भन्ने बित्तिकै चाहिँ यतिसम्म बुढाबुढी भएर ठग्छ, यतिसम्म पैसा कुम्लाउँछ होइन, एकदम भ्रम हो।
मल्ल ठग छ कि नेपालमा पुरै ठगेको छ,
खुद फसेको मान्छे, अब म त झन् विशेष गरी म त झन् कोही मार्फत पनि गएको होइन, डाइरेक्ट सुनिललाई नै कुरा गरेको मान्छे त म फसेँ, मलाई यस्तो फस्यो भनेपछि सक्यो।
नफस्नुहोस् त्यसमा चाहिँ। हामी यही खुद आइरहेछौँ होइन। बरु कतिजना बोल्न सक्नु भएको छैन र कतिजना चाहिँ यो पीडा लुकाएर बसिरहनु भएको छ भने बरु आउनुहोस् होइन।
आवाज उठाउनुहोस्, अब मिडियामा देखिन्छ, मेरो अनुहार देखिन्छ भनेर नडराउनुहोस्।
हामी मात्रै पीडामा होइनौँ, तपाईँहरू पनि पीडामा छौँ होइन।
त्यही हो।
आउनुभयो भने झन् राम्रो हुन्छ।
हुन त हाम्रो ज्यान पनि खतरामै छ, कति धम्की पनि दिएको छ, तिमीहरू यस्तो बोल्यो भने तेरो फ्यामिली पनि सक्दिन्छु भनेको छ।
त्यही त
ए धम्की नि आउँछ?
धम्की कति आउँछ होइन, अब उनीहरूकैबाट आउँछ होला, को आउँछ होला, अब नाम बताउँदैनन् होइन।
कसले दिन्छ धम्की चाहिँ?
अब हामीसँग त्यस्तो ऊ पनि छैन, तर पनि हामीलाई डर छैन क्या, अन्तिम सास हुन्जेलसम्म लड्ने नै हो।
मैले चाहिँ यो केस लड्यादेखि मेरो फेसबुकमा चाहिँ नचाहिने नचाहिने फोटोहरू अनि नयाँ आइडीबाट सबै नेकेटहरू पठाउँछ। मेरो अलरेडी छ अहिले पनि, मैले जतिवटा ब्लक गरे पनि मलाई पठाइरहेछ, त्यस्तो आइरहेछ होइन। 10 वर्ष अगाडि खोलेको फेसबुकमा जब यो केसमा लड्दै गयो मलाई त्यस्तो फोटो आउनु भनेको त नेगेटिभ मान्छेले नै त पठायो नि होइन
त्यति भए पनि सास हुन्जेल ढल्नेवाला छैन क्या, न्याय त लड्ने हो,
ओके, भनेपछि तपाईँहरू चाहिँ अब न्यायको ढोका
होइन?
न्यायकै एकदम हजुर
हजुर एकदमै हजुर
ढकढकाइसक्नु भएको छ, अब सास नआउन्जेलसम्म लड्नुहुन्छ ताकि
लड्ने नै हो,
लड्ने आन्दोलन गर्ने हजुर,
अरू पनि नफसोस् भनेर।
नफसोस्। र यस्ता सुनिल जङ मल्ल नजन्मिन् क्या, अब नजन्मिन्।
नफर्सोस् हाम्रो भनाइ हाम्रो नेपालमा नजन्मियोस् त्यही भन्न चाहन्छौँ।
र यस्तो मान्छे कुनै पनि केटा मान्छे सिपको नाममा चाहिँ केटी मान्छेहरूको व्यापार गर्छ भने त्यस्तो मान्छेको त दिमागै भ्रष्टै होस् बरु भन्न चाहन्छु म त।
हस् हस्, thank you. हस्,
Thank you.
धन्यवाद Ma'am.
thank you.